विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ राष्ट्रवादी योद्धा युवा अभियन्ता रामचन्द्र खड्का सर, स्वागत छ, नमस्कार।
जय राष्ट्रवाद। सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हामी स्वागत नमन गर्न चाहन्छौँ।
जब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलबाट अथवा कारागार बसाइबाट बाहिर निस्किए, निरन्तर रूपमा युवाहरूलाई एकता गर्ने प्रयासमा लागिरहे। उनी बालेन शाहसँगको राउन्ड टेबलमा 1-to-1 वार्तामा बसे, त्यसमा पनि सफल भए। कुलमान घिसिङलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीभित्र ल्याउनका लागि सफल भए। एक किसिमले तपाईहरूले उठाउँदै आउनुभएको आवाज अबको विकल्प भनेको युवाहरू एक हुनैपर्छ भन्ने जुन एजेन्डा थियो, त्यो एजेन्डा आजको राति गए रातिबाट स्थापित भएको छ र सबैले भनेका छन् हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ। अब नेपाल यो एकताले बनाउँछ कि बनाउँदैन, के लाग्छ तपाईँलाई?
धन्यवाद। सबैमा फेरि स्वागत गर्दै जुन सबैमा चाहिँ यो सोसियल मिडियामा अभियानै चलेको छ र त्यो हाम्रो त अहिले भाइरल भन्ने चलन छ नि त। भाइरल भनेको फेरि त्यो अङ्ग्रेजीमा भयो, नेपालीमा के भन्ने प्रख्यात लेजेन्ड।
प्रख्यात।
त्यस्तो म नेपाल हाँसेको हेर्न चाहन्छु। नेपाल अब हाँस्नुपर्छ र नेपाल दर्दनाक रहेको धेरै पहिलादेखि भन्यौँ हामीले, त्यसमा कोर्ट म्यासेकरदेखि नै भनेका छौँ। अब अहिले आएर जुन ध्रुवीकरण हुनु पर्थ्यो काङ्ग्रेस, एमाले, माओवादी, खास गरिकन पछिका समकालीन क्रियाशील राजनीतिक दल र दलका नेता कार्यकर्ता, जस्तै मेरो उत्पत्ति काङ्ग्रेसबाट भयो, मेरो आदरणीय दाइ तोरणबहादुर खड्का, स्वर्गीय तोरणबहादुर खड्का माओवादीद्वारा मारिनुभयो कि उहाँ काङ्ग्रेसको शिक्षक सङ्घको लिडरसिपमा आबद्ध हुनुहुन्थ्यो होइन। उत्पत्ति त नेपाली जाति कसरी भयो नि, त्यसमा जो बाटो बिराएर सुध्रियौँ, सुध्रिहाल्यौँ, त्यो अहिले सर्लक्कै उत्रेर प्रो नेसनलिस्ट राष्ट्रवाद, अहिले हामी पृथ्वी पथकै बहस गरिरहेछौँ। पृथ्वी पथ बाहेक र सबै नेपाली एक छत्र रूपमा पृथ्वीनारायण शाहको त्यो दिव्यवाणी दिव्य उपदेशमै केन्द्रीकृत भएर पृथ्वी पथमै गणतन्त्रबाट स्वतन्त्रमै जानु पर्यो। यो गणतन्त्र चाहिँ पराधीन, आयातित, आमन्त्रित, अङ्गीकृत हामीलाई दिल्ली 12 बुँदे स्टेटमेन्टबाट ल्यायो। यिनै राजनीतिक दलले नेपालमाथि रोदन क्रोदन दैनिक आमामाथि चाहिँ तपाईँको निसन्देह आमामाथि जुन प्रातण्डित बनाया
नेपालमाथि कुठाराघात गरे।
गरे त यो भएपछि त बालेनको त्यो त मानिसले बुझेर त त्यो भने कि कमसेकम नेपाल रोएको नेपालीले शिर झुकाएको, आपसमा काटामार गर्न तयार भएको, तर विदेशी फिरङ्गीसँग चाहिँ शिर झुकाएको, यो असह्य भएर यो जुन चिज विख्यात भयो। अब यो रवि लामिछानेद्वारा यो काङ्ग्रेस एमाले माओवादीले गरेको यो वितण्डता छ, नीतिगत भ्रष्टाचारजन्य कसुर, समाजमा चाहिँ तपाईँको यो समाज भाँड्ने काम, भाषा सभ्यता साहित्य समाप्त गर्ने काम र नेपालीले नेपालबाट निकालेर नागरिकता ऐन विधेयक मार्फत विदेशी भर्ने काम गरे। यसलाई रोक्नु पर्यो, नेतृत्व रवि लामिछानेमा हुनुपर्छ भनेर हामीले त्यसको केन्द्र चाहिँ नखु कारागार बनायौँ। हामीले नखु कारागारमा भेट्न बाँकी, छलफल गर्न बाँकी त कोही रहेन नि, त्यहीँ भइसक्यो।
एपिसेन्टर बन्यो एक समय।
र पछि जुन अदृश्य छ शक्ति केन्द्र पनि सहयोगी छ, जस्तो देखिएको अहिले फ्रन्टमा आएको लगभग अब अदृश्य तपाईँले नसोच्नु होला, सबै फ्रन्टमा आइसक्यौँ हामी। जस्तो बारबरा एडम्स भन्छ, त्यसमा डाक्टर सुन्दुक रुइत, उहाँ त डाक्टर साहब हुनुहुन्छ, उहाँ अब विख्यात। त्यसै गरी अब हामी नेपाल सुदन गुरुङजी त उहाँ नौमती बाजा बजाएर गोर्खा दरबारमा आभूषण विभूषण अलङ्कार नौमती बाजासहित उहाँ प्रवेश गरेर मनोकामनाद्वारा, अब म अनास्तिक आस्तिक होइन, भगवानै नमान्ने मान्छे, दर्जनौँ पटक भगवान्ले गरेको भगवान्ले गर्दै हुनुहुन्छ, जे हुँदैछ राम्रै हुँदैछ, राम्रोकै लागि हुँदैछ, यति मिठो बाइट दिने राजनीतिक हुनुभयो। उहाँले यो चिज मैले सबै मिलाएँ भनेर ओनरसिप पनि त लिनुभएको छ। उहाँले पानी मात्रै बाँड्नु भएको छैन,
ओनरसिप दिनु पनि भयो। प्रधानमन्त्रीको क्यान्डिडेट बालेन शाहले धन्यवाद भनेर यत्रो प्रयास गर्नुभयो, यसका लागि सुदन भाइलाई धन्यवाद भनेर धन्यवाद दिइसक्नु भएको छ भनेको त।
यो पानी मात्रै बाँड्नु भएको छैन उहाँले, सँगसँगै उहाँले चनाखोपूर्वक जसरी सरकारमा नेपाली सेनासँग सहभागी भएर, यसमा त स्टक होल्डर त नेपाली सेना हो, मुद्दा त नेपाली सेनामा छ, यो राज संस्था गणतन्त्र त्यो मुद्दै रहेन।
हो छ।
यहाँ त जस्तो बालेन्द्रजीहरूबाट स्टेटमेन्ट आयो, सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता यो चाहिँ हजुर आवश्यक छ, उत्कृष्टै छ।
अब यसबाट हामी यिनीहरूले गरेको अपराधजन्य कसुरहरू खोज तलास गरौँ र हामी चाहिँ राम्रो गरौँ भनेर आएको हो नि त, होइन?
हो,
उहाँको स्टेटमेन्टमा त फरक त छैन नि।
छैन।
हामी यो गर्छौँ, अब आमूल परिवर्तन गर्छौँ, यो व्यवस्थामाथि करेक्सन गर्छौँ, मतलब हाम्रो चाहिँ नि संसदमा लगेर कमसेकम यो चाहिँ धाराहरू परिवर्तन गर्छौँ भनेर एजेन्डामा त आउनु भएन नि। नआइसकेपछि उहाँहरूलाई के रह्यो भन्नुहुन्छ भने काङ्ग्रेस, एमाले, माओवादी जुन शक्ति केन्द्रद्वारा परिचालित भए र हामी नेपाल आमा विरुद्ध र हामी नेपाली विरुद्ध काम गरे, त्यो गरेबाट उहाँहरूलाई जनताले हामी युवा, खास गरी युवा पुस्तामा प्रवेश भयो। यो अभ्यास भएको छ सर। यो अभ्यास कसरी भएको छ भने गगनहरूको नेतृत्वमा अगाडि कलेजमा प्रवेश भयो होइन, विश्वविद्यालयहरूमा, कलेजमा सोभियु के के भनेर नेविसङ्घ, अब जस्तो मजदुर फ्रन्टमा जी फ्रन्ट डिकोन भनेर नि प्रवेश भयो।
हो।
अब पछिल्लो चरणमा चाहिँ यो जेन जेड जेनजी भनेर आएको छ। यो चाहिँ उहाँहरूको यो 15, 16, 17देखि 28 भित्रको एउटा अत्यन्तै टिनेजर युवा पुस्तामा जान लागेकोमा प्रवेश भयो। जसरी अब हाम्रो काठमाडौँको मेयर बालेन्द्र शाह र उपमेयर आउनुभयो नि, यो पनि त त्यसै गरी आउनुभयो।
भनेको तपाईँले एउटा स्टेटमेन्ट दिनुभयो, अब मुलुक गणतन्त्रबाट स्वतन्त्रमा प्रवेश गर्यो।
त्यो गर्नको लागि चाहिँ पृथ्वीपथमा जानु पर्यो। जुन यो अभ्यास भइरहेको छ, यो अभ्यास चाहिँ कस्तो हो भने काङ्ग्रेस, एमाले, माओवादीलाई जसले पालित पोषित गर्यो, पालित पोषित गरेर यी फेरि त्यो शक्ति केन्द्र, अदृश्य शक्ति केन्द्रको लागि गैर जिम्मेवार भएर होइन, जिम्मेवारै हुन्, उनीहरूकै काम गरे हो। तर योबाट फट्को मार्नको लागि जस्तो यिनको हातबाट सत्ता खोज्नु पर्यो, यिनको हातबाट सत्ता खोज्नको लागि सुशीला कार्की प्रयोग हुनुभयो।
हो।
महामहिम उहाँ त के हुनुभयो भन्दा सुप्रिम हाइकोर्टको प्रधान न्यायाधीश, सम्माननीय। भनेपछि हजुरलाई मैले अघिल्लो पटक के भनेको छु भने दर्जनौँ पटक यो मोडेल चाहिँ पाकिस्तानीमा गयो, सत्ता हामीले सञ्चालन गर्ने प्रक्रिया, त्यसमा अदालत हाबी भएर सरकार चलायो। हामीले त पहिला नै तपाईँको निर्वाचनको सरकार नै उहाँ स्वयं चार तारे जनरलको कोटीमा रहेर प्रधान न्यायाधीशै भएर पनि खिलराज रेग्मीज्यूले प्रधानमन्त्री हुनुभयो नि, कार्यकारी चरण भने दुइटै पदमा हुनुभयो नि दायित्वमा, त्याग त गर्नु भएन।
हो।
त्यसरी त्यही अभ्यास भएर हामी अघि बढेको। र यहाँ चाहिँ सत्ता अदालतले चलाउने, जस्तो अब सेना चाहिँ त्यसको स्टक होल्डर हुने, टेक ओभर भन्छ नि, टेक ओभर गभर्मेन्ट, सेनाले त्यसको लागि चाहिँ उहाँले पृथ्वी पथ राख्ने र कुनै पनि तन्त्र, राजतन्त्र, गणतन्त्र, वाद, वो वाद, स्वतन्त्रवाद, त्योभन्दा माथि पृथ्वी पथ। उहाँले त यही एन्सर दिनुभयो सेनापतिले। पछिल्लो चरणको सेनापति अब महारथी सेनापति, अतिरथी प्रधान सेनापति गोपालराज सिग्देल होइन,
के अरे समथिङ सिक्दैन।
सिग्देल सर, सिग्देल सरको जुन अहिले आएको छ स्टेटमेन्ट, यो अत्यन्तै उत्कृष्ट छ होइन। अब यो उत्कृष्ट उहाँहरूको सेनाले जुन सेना पनि यसको स्टक होल्डर हो,
सरी, यसो के अरे
प्रधान सेनापति,
प्रधान सेनापति।
यस कारणले उहाँलाई धन्यवाद दिउँ, हामीले धन्यवादको पात्र मानेका छौँ उहाँलाई। अब उहाँहरू पनि सहभागी भएर अगाडि बढ्दा त सुदन गुरुङज्यूले जसरी चाहिँ नि तत्कालमा प्रधानमन्त्रीसँग असन्तुष्ट भएर उनले केही 24 घन्टा 48 घन्टामै फेरि बालुवाटारमै गएर रिजाइनेस मागेको भन्ने कुरा आयो नि। अनि त्यो चिज सँगसँगै लिएर जानुभएको छ र सबै चिजलाई मिलाएर मैले एउटै पार्टी बनाएर अगाडि बढाउँछु, त्यसको लागि मलाई भगवान्ले शक्ति प्रदान गरून् भन्नुभएको छ। र यसमा हर्क साङपाङलाई पनि सम्भव भएसम्म अथवा मेरो हार्ड पावर प्रयोग गरेर भए पनि सक्छु भने एकीकरण गराउँछु भन्नुभएको छ। अब यो अगाडि बढ्यो हेर्नुहोस्। यसको बाद
भनेको त्याग कसले गर्यो, फल कसले खान्छ? अब त्याग रवि लामिछानेले गरे, त्याग बालेन शाहले गरे, त्याग कुलमान घिसिङले गरे, अथवा सबैको त्याग भयो, के लाग्छ तपाईँलाई?
यो चाहिँ कस्तो हुन पुग्यो भन्नुहुन्छ भने रवि लामिछाने एउटा चरणमा नेपालमै केही हुनुपर्छ, नेपालीहरूले धेरै दुःख पायो, अन्तर्हृदयबाटै अन्तर्स्कन्दबाटै अर्काको देशमा सङ्घर्ष गर्दा उहाँहरूले त अब दर्जन आधा दर्जनभन्दा बढी मुद्दा मामला फर्छेट गरेर आएको के के धेरै राख्नुहुन्छ नि, ठिक छ त, ब्लेम नलागेको विश्वमा को छ? नेपालीले देश छोडेपछि के के झेल्नु पर्यो त्यो सबै नेपालीले बुझेकै होला। अब उहाँले चाहिँ जुन अभियान चाहिँ चलाउनु भयो पत्रकारिताबाट, त्यसमा त मैले नै त्यो जागिर दिएको हो र मैले नै कुनै नागरिकता सर्टिफाई आइडेन्टिफाई केही मागेको थिएन, फल्ना ठाउँमा दुई पटक भनिदिएर मैले गराएको भनेर तत्कालीन प्रधानमन्त्री अहिले भागेको ओलीले नै भनेको हो नि त।
केपी शर्मा ओली हो।
यो भएपछि त त्यो केन्द्र छ जुन उहाँहरू त रणनीतिक सैनिक प्रोजेक्टै लिएर एमसिसीमा आउनुभयो, केपी ओलीहरू त नाङ्गे झार खुलेआमै आए। आइसकेपछि त त्यसरी स्थापित हुनु पर्यो।
हुँदाको बखतमा। तर नारी चेली दुखित पीडित जो जो हुनुहुन्छ हाम्रो नेपाली जनहरू, उहाँहरूको रेस्क्यु गर्ने, बाहिरबाट ल्याउने यो चिजहरू छ जे गर्नु भएको छ, त्यसबाट पनि स्थापित भएको हो नि त। अब राजकोटमा हस्पिटल बनाउने त्यसको पृष्ठभूमिमा नजाउँ अहिले के के भइरह। त्यसरी आइसकेपछि उहाँलाई चाहिँ अब जुन राजनीतिमा ल्याइयो 12-14 महिनामा, नेपाली जनताको एउटा चाहिँ निसन्देह विद्रोह हो। काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, खाजावादी सबै ठाउँबाट अत्यन्तै गणतन्त्रबाट पनि वितृष्णा भएका, इरिटेट, अब तपाईँ हतोत्साहित भएकाहरू, डराएकाहरू र फ्रस्ट्रेट भएकाहरू, फ्रस्ट्रेसन पनि भयो नि त। यो केही काम त परिणाम त आएन नि त, केही पाएन नि। उद्योग धन्दा, कल कारखाना, हाम्रो चाहिँ नि अब कृषि अनुसन्धान, रेलवे, हाइवे, खोइ त केही त पाएन नि। त्यो गफमा पाएर त भएन, मैले जस्तो जति बोल्दै नि भयो नि, बोलेर त भएन, परिणाम आउनु पर्यो।
नेताको भाषण गफ मात्रै भयो सबै।
यस परिणाम आएन, जनता चाहिँ अत्यन्तै विद्रोही भए, वितृष्णा भएर।
तर भोलिको दिनमा पनि त्यो वातावरण आयो भने, जस्तो आजका एकतापछिका नेताहरू जो छन् शीर्षस्थ नेताहरूले हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ भनेर भनेका छन्, नेपालीहरूले पनि त्यही भनिरहेका छन्, हामी हाँस्न चाहन्छौँ भनेर भनिरहेका छन्। तर विगतको 40 वर्षको इतिहास हेर्ने हो भने नेपाली जनता हाँसेको दिन कहिले पनि छैन। अब हाँस्न पाउनु नि त नेपाली जनता, यो एकताले त्यो सम्भव गराउला।
जस्तो अहिले चाहिँ जुन कुनै कुराहरू चाहिँ भगवान्बाट पनि निर्देशित हुन्छन्। कतिपय कुरा गर्दै लाँदा तपाईँ आँट्ने हो, हजुर आँट्नुहोस् म पुर्याउँछु भनेको छ भगवान्ले, मैले आँट्नु पर्यो। त्यो गीतको सन्दर्भहरू उहाँहरूको कसरी बन्यो त्यो ठिक छ, तर गीत अत्यन्तै सान्दर्भिक छ,
त्यसलाई गीत मात्रै नलिउँ न, त्यो त नेपाली जनताको।
भावना छ, जुन उहाँको भावना हो गीत मार्फत, गीती नाट्य कथा मार्फत, तपाईँ सङ्गीत एउटा गीत सङ्गीत मार्फत उहाँ आउनुभयो नि। र्याप ब्याटल भन्नुहोस्, अब अहिले त र्याप ब्याटलबाट र्यापलाई फेरि धेरै प्रक्रियाबाट हेरिँदो रहेछ, विभिन्न प्रकारको केमिकल खाने, के खाने, ड्रग खाने, र्याप ट्याप नजाउँ।
त्यतातिर नजाउँ।
त्यो उनीहरूले चाहिँ जस्तो नेपालको भावी प्रधानमन्त्री भनेर त हामीले क्यान्डिडेट खडा गरिसक्यौँ। विदेशी केही पत्र पत्रिकाले चाहिँ र्याप ब्याटलिस्ट प्राइम मिनिस्टर हुन लाग्यो
विदेशीतिर नजाउँ सर, हामी प्रो नेसनलिस्ट छौँ, हामी नेपाल बनेको हेर्न चाहन्छौँ।
हो। हामी हो त्यो अहिले
यो मेरो प्रश्न भनेको यो एकताले नेपाल बनाउँछ कि बनाउँदैन, नेपालीलाई खुसी बनाउँछ कि बनाउँदैन?
यो यस्तो छ, अब नबनाउने त कुरै भएन, बनाउँछ चाहिँ के भन्ने जुन शक्ति केन्द्रले काम गरिरहेकै छ, यो वातावरण हामी नेपालीले तयार गऱ्यौँ, हामी सबै नेपालीले तयार गऱ्यौँ, जो जो राजनीतिक रूपमा प्रयोग भयौँ। सौभाग्यवश
विशेष गरेर युवाहरूले तयार गरेको वातावरण हो नि यो, जेएनजीको विद्रोहले तयार गरेको वातावरण होइन र यो।
अहिले चाहिँ युवाको जुन उहाँहरू त हतोत्साहित हुनुहुन्छ, डराएको हुनुहुन्छ नि त, उहाँलाई हेपिएको छ, चेपिएको छ, कतिलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय शक्ति केन्द्रले हामीलाई मधेसी भनेर हेप्यो भनेको छ, तराईवासी भनेर हेपेको छ, कसैलाई राई लिम्बू गुरुङ मगर भनेर हेपेको छ, कसैलाई दलित भनेर हेप्यो भनेको छ, हामी आफैले राज्यले हेप्यो भनेको छ, राज्य विरुद्ध द्रोह गर्न लगाइदिएको छ। यो वातावरण बनिसकेपछि उहाँहरूले चाहिँ केही बन्नुपर्छ, अब चाहिँ नेपाल हाँसेको हेर्न चाहन्छु भनेर बन्नु भएको छ भने यो भगवान्, मैले भगवान्सँग जोड्दै थिएँ, यो अन्तर्राष्ट्रिय भू राजनीति पनि यसमा जोडिने त भइहाल्यो, जोडिहाल्छ यसमा त स्वाभाविकै। त्यो परिस्थितिमा जसरी खेले इन्डो वेस्टहरू अथवा चाइनिजहरू पनि हाम्रा नेताहरू अग्रजलाई कति सहयोग गरे असहयोग गरे अर्को कुरा रह्यो। जसरी यो राष्ट्रिय स्वतन्त्र पार्टी सिर्जना भयो, जति पनि विदेशीको छन् हाम्रो दाजुभाइहरू, नेपाली दाजुभाइहरू, अहिले उहाँहरू एनआरआई नै भन्छ, गैर आवासीय भन्छ। यो प्रवासी चाहिँ यसलाई भुलौँ, प्रवासी भनेको चाहिँ यही बर्मा, आसाम, मेघालय, यता यो ग्रेटर नेपालभित्रकै थिए नि, इन्डियातिर पारिपट्टि परेका, इस्ट इन्डियन कम्पनीमा परेका, यी त गुप्तचरै भए दुई कौडीका। तर अब जुन एउटा मजदुरीको लागि, पढ्नको लागि, शिक्षाको लागि, एउटा रोजगारीको लागि र आवश्यकताको सिद्धान्तमा केही अवसर खोजीको लागि गएका नेपालीहरूद्वारा चाहिँ सिर्जित पार्टी जस्तो पनि छ राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछानेमाथिको समर्थन। अब यसले चाहिँ पहिलो कुरा राष्ट्रवाद खोजेकै छ, थाहा होला नहोला पृथ्वी
तर विदेशीको मात्रै सहयोग कसरी भन्न सकिन्छ र? जब रवि लामिछाने कारागार बसाइ पश्चात चितवन गए, काठमाडौँ आए, उनलाई स्वागत गर्नका लागि, उनलाई हौसला दिनका लागि जुन भिड सडकमा देखियो त्यो भिड त नेपालीको थियो।
देशभक्तहरू त सबै युवा त त्यहीँ छ भनिहाल्यौँ हामीले, दसौँ लाख समानुपातिकमा माओवादीभन्दा बढी छ। अब उहाँहरूको सके सम्भव भए त प्रथम पार्टी बनाउने हो।
अनि प्रथम पार्टी बन्नका लागि रोक्छ केले अब?
अब जो यो सबै कुरा त सेनाको हातमा छ। हेर्नुहोस्, लिस्टेड भएको मान्छे, नोटिस भइसकेको मान्छे जितेर आउँछ, त्यसमा त्यो दुई मात्रै छैन, त्यो मै मागेर हजुरसँग ढुङ्ग्रो लुगाएर हुने कुरा छैन, यो समयले मागेको हो। र यो अवस्थासम्म जुन अब रोयल म्यासेकर भयो, सम्पूर्ण हत्याकाण्ड भयो। आज 15 नै हो, महाराज सरकार वीरेन्द्रलाई स्मरण गरौँ होइन, पुस 14 उहाँको जन्मतिथि थियो, आज 15 भएर आयो, एक दिन पछि छौँ हामी। वीरेन्द्र सरकारको म्यासेकर पछि पनि त यो घटनाहरू दुर्घटनाहरू चाहिँ तपाईँको निरन्तर अगाडि बढ्यो भनेपछि त कसले गर्यो भन्दा काङ्ग्रेस, एमाले, माओवादी, हामी नेपालीले। अब युवा पुस्ताको हातमा गइसकेपछि चाहिँ जसरी हेपिएको छ, चेपिएको छ नेपालीहरू र दमनमा परेको छ, जो खास गरिकन भारतीय काला अङ्ग्रेज नाकाबन्दीको कुरा गर्छ, सबै नेपाली पीडित छ, त्यो के के चुचे नक्साको कुरा गर्छ, तपाईँ फिल्डमा काम गर्दैन, पुस्तकमा छाप्दैन, बन्द गर्छ। त मागेर खाने मात्रै बनायो नि यिनीहरूले। अब यो प्रत्यक्ष फाइटमा जान सक्छ। हेर्नुहोस्, यो चाहिँ कस्तो भने अब बुरान्तीले जस्तो काङ्ग्रेस र एमालेसँग माओवादीसँग जति नर्थेन चाइनिजहरू खेल्यो, भारतीय काला अङ्ग्रेज पनि खेल्यो, अब यो टिमसँग खेल्न नसक्छ, अहिले खेल्न नपाउन सक्छ। अब यो अन्तर्राष्ट्रिय जुन जतिसँगले यहाँ, किनभने यो भुरान्ती धेरै गिजोलिसक्यो नि
त्यो त सम्भव छैन रामचन्द्र सर। युवाहरू भनेको पढे लेखेका छन्, बुझेका छन्, अहिलेको एआईसँग, अहिलेको टेक्नोलोजीसँग जानकार छन्, नजिक छन् र कम्तीमा पनि देशलाई माया गर्नेछन्।
हो, माया गर्ने छन् र छिटो सुखा चाहन्छन्, एकदम दुःखमा परेका छन्। हामी नेपालीलाई हाउभाउ नै चाहिन्छ, राम्रै लाउन मन लाग्छ, तर आर्थिक स्थिति छैन हाम्रो। बिहान खाए बेलुका के खाने, भोलि बिहान फेरि के खाने, खानाकै लागि छ हाम्रो अनुसन्धान खोजबिन केही छैन। पकाउने खाने, भाँडा माझ्ने, सुत्ने उठ्ने, पकाउने खाने, यो त शौचालय जाने, केही रिसर्च त गर्नु परेन नि मैले। मेरो गाउँ त सबै बाँझो छ, मैले बोल्दै भयो, मेरो बारी सबै बाँझो छ, खेत सबै बाँझो छ। यस कारणले यसरी त अगाडि बढ्न सकिँदैन नि। यो कसले बनायो भन्दा यिनै काङ्ग्रेस, एमाले, माओवादी, खास गरी यिनै लुसिफर सैतानहरू। अब यसबाट पार पाउनु पर्यो नि, पार पाउनको लागि
भनेको अहिलेको युवाको एकताले, विशेष गरेर रवि र बालेनको एकताले काङ्ग्रेस, एमाले, माओवादीलाई पछाडि धकेल्न सक्छ, अब सम्भव होला?
हजुर कुरा काटे, पछाडि धकेल्ने मात्रै होइन त, एउटा स्ट्रक्चरको लागि जस्तो चुनाव त तत्काल गर्नुपर्ने छ फागुन
त्यो त निश्चित जस्तो देखियो।
निश्चित जस्तो देखियो, बन्द सूची बुझाए के बुझाए सबै प्रक्रियामा त जानै पर्यो नि।
दलहरूले सबै दलहरूले समानुपातिकको बन्द सूची बुझाए।
त्यस्तो हो भने यसैले परिणाम दिन्छ र लिस्टेड नोटिस भएको साथीहरूले जितेर आउने अवस्था भयो भने नेपाली सेनाको खास प्रोटेस्टेन्ट मुभमेन्टमा रहेको, यसलाई डाइरेक्ट अब बढी कति खोलौँ, प्रोटेस्टेन्ट मिसनरी मुभमेन्टमा रहेको साथीहरू हाबी भयो अथवा दरबार हत्याकाण्ड मचाउने साथीहरू हाबी भयो भने कन्फ्रन्टेसन द्वन्द्व सँगसँगै पनि काङ्ग्रेस, एमाले, माओवादीलाई फिल्डमा ल्याउने, यिनलाई भ्रष्टाचार कसुरमा मुद्दामा लाउने, यिनका मान्छे किन मुद्दा हालिस् भनेर आउँछ नि त फाइट गर्न। त ती मान्छेलाई बन्धक बनाइसकेपछि त त्यहाँ साम्प्रदायिकतामा गयो, त्यो अलिकति द्वन्द्वमा पनि जान्छ, त्यो द्वन्द्वसहित निर्वाचनमै जान्छ, ब्यालेट बक्स र बुलेट बक्ससँगै खुल्न सक्छ, काहीँ तपाईँको अनियन्त्रित दङ्गा फसाद पनि हुनसक्छ।
भनेको 1, 2, 3 निर्वाचन हुन्छ अब देशमा।
त्यसको लागि वातावरण कसरी बनाएको रहेछ भने हाम्रो बालेन्द्रजीले 25-30वटा एउटा तपाईँको यो मुसलमानहरूको जुन मद्रसा सद्रसा हुन्छ हजुरको, अब त्यसलाई के के भन्छ, दुईवटा त मस्जिदहरू छँदैछ, अरू थप 30 35 25 30देखि 35सम्म त्यो मस्जिदहरू थपेर एउटा क्याम्पियन गर्ने ब्यारेके जस्तो संरचना हुन्छ त्यसको। फेरि र चाहिँ चर्च मिसनरीको पनि त्यो चर्चको पास्टरहरू शनिबार जम्मा हुने पनि ब्यारेकै संरचना हुन्छ। यो आरएसएसले पनि हाम्रो कति कति चाहिँ मठ मन्दिर मठाधीश पिठाधीश भनेर कता कता राख्छ नि हजुरको स्ट्रक्चर बनाएर, त्यो इन्डियन आरएसएसको चाहिँ त्यसको पनि तपाईँको हत्याधारी जस्तै हुन्छ। अब त्यो मुभमेन्ट हेर्दा चाहिँ तपाईँले काङ्ग्रेस, एमाले, माओवादी भन्नुहुन्थ्यो, सफाया नै हुन्छ, सफाया गर्छ। त्यो सुदन गुरुङको शब्द हेर्नुहोस् न, त्यहाँ तपाईँ पत्रकार चौथो राष्ट्रको चौथो अङ्ग हजुरहरूले सोध्नुभयो, यो त 12-14 घन्टै बितेको छैन, उहाँले के भन्नु भने अब कसरी त हुन्छ त, हेरौँ फिल्डमा जाउँ, जनतामा जाउँ, निर्वाचनमा जाउँ, मुभमेन्ट कसरी जान्छ, कस्तो सटिक राजनीतिक भाषण दिएको छ त। त्यो लेभलमा त सुदन गुरुङलाई पुर्यायो नि त। भनेपछि उहाँहरू योजनाबद्ध छ, चरणबद्ध छ, योजनाबद्ध छ। यो तर्जुमा
तर अथक प्रयास त गरेका हुन् नि रवि र बालेन शाहलाई मिटिङमा राखेर सुदन गुरुङ तल चौकीदार जस्तो बनेर बसेका छन्। 1, 2, 3 सम्झौता हुनैपर्छ तिमीहरू बिच भनेर।
यो चाहिँ अलिक गहिराइमा जान सक्छ अलिकति। अब शिशिर सर हजुरलाई अलिकति जानकारी गराउँ, यो डिपमै गए पनि काङ्ग्रेसभित्र पनि फास्ट ट्र्याकमा यो मिनी महाधिवेशन जस्तो गरेर उहाँहरूको विशेष महाधिवेशन बोलाएर उहाँहरूले पनि केही परिणाम निकालेर पनि त्यो जोडिएर त्यो जनार्दन शर्मासम्मको कोर वेस्टर्नर टिम त्यहाँ जोडिन सक्छ।
काङ्ग्रेस पनि फुटेर घन्टीमा जोडिन सक्छ।
त्यो त पहिलेदेखि तयारी छ।
कुन किता जान्छ त्यहाँ? गगन जान्छन्, विश्वप्रकाश जान्छन्।
गगन थापा, विश्वप्रकाश दुवैजना तयार छन् र धेरै मान्छे लिएर जान्छ त्यहाँ। त्यो अब बिचमा रहेका यो अमरेश सिंहहरू, यो डाक्टर सुनिल शर्माहरू जस्तो मान्छेहरू होइन, धेरै चिजहरू त्यहाँ जोडिन्छ र माओवादीको जुन जनार्दन शर्मा छ त्यो प्रो वेस्टर्नर टिम छ, कोर टिम, त्यो पनि जोडिन्छ। त्यो किन जोडिन्छ भन्दाखेरि अब यो चाहिँ फाइट टु फिनिस भनेको थिएँ नि हजुरलाई मैले पहिला, फाइट टु फिनिसको चरणबाट अगाडि गुज्रेको हो यो सन्नाटा मात्रै हो।
यो वार्मअप जस्तो कि यो सुनसान आँधी बेरी आउँछ नि हजुरको, आँधी बेरी तपाईँको आकस्मिक एकदमै हुरी बताससहितको पानी त बङ्गालको खाडीबाट आउँछ नि तपाईँको पुरै दैवी विपत्ति
त्यो हुरी बतास त निर्वाचन सँगसँगै आउने भयो अब।
सँगसँगै आयो। मैले भने नि ब्यालेट बक्स र बुलेट सँगसँगै जान्छ, सँगसँगै जान्छ। यो परिणाम त भोग्नै पर्छ। यो त काङ्ग्रेस एमाले माओवादीले बनाएको, त्यो अमेरिकन युथ काउन्सिलसँग जोडिएका महेश बस्नेतहरूलाई माओवादी अथवा त्यो केपी ओलीहरूलाई जगेडा राखेको। जस्तो जुलिया चाङ ब्लकज्यूले बे गरिदिएको शेरबहादुर दाजु भाउजू आर्जुलाई त उहाँहरूले अलिक बढी नै सीमा पार गरेपछि उहाँहरूले पिटाइ नै खानुभयो, पिटाइ नै खानुभयो नि।
केपी ओली भाग्नै पर्यो।
केपी ओलीले केही समय कुर्या भए त्यहीँ पिटाइ खाइँदछ, मलाई मार्थे, मेरो मोबाइल खोसे, आर्मीले गलत त्यहाँ जबरजस्ती हाल्यो भन्दैछ उनले, होइन? त्यो लेभलमा हो नि त यिनीहरू। तैपनि यिनलाई किन सुरक्षित राखियो भन्ने प्रश्न हो। प्रधान प्रश्न चाहिँ यिनलाई किन सुरक्षित राखियो भने यिनीहरू वफादारै हुन्, यिनीहरू वफादार हुन्, यिनीहरूबाट परिणाम केही पनि आउँदैन।
होइन, बुद्ध जन्मिएको
यिनले अहिलेसम्मको यो देश बर्बादीको, यो बर्बादी नै यिनीहरूले गरेको हो, यसमा कोही सहभागी छैन।
देशमा पृथ्वीनारायण शाहको लिगेसी बोकेको सेनाले हिंसा हुन दिएन।
अब हिंसा हुन दिएन भन्दा त्यहाँ पृथ्वीनारायण शाह, बहादुर शाह, झागल गुरुङ, वंशु गुरुङ, अभिमन्यु सिंह बस्नेत, कालु पाण्डेको लिगेसी बोकेको सेना पनि छ। त्यो सेना चाहिँ कस्तो छ भने अहिले अलिकति तपाईँको स्याडोमा छ कि कमजोर भन्नु मिल्दैन कि उहाँहरू विचार मन्थन गरिरहनु भएको होला कि उहाँ सत्तामा हुनुहुन्न। सत्ता चाहिँ सेनाको सत्ता छ जुन, त्यो सत्तामा साथीहरू हुनुहुँदो रहेछ। यदि त्यो एकीकरणको लिगेसी जोडिएको चाहिँ तपाईँको सेना हाबी भयो भने चाहिँ हिंसा हुँदैन, फेरि हिंसा हुँदैन, ठ्याक्कै पृथ्वीपथमै जान्छ।
अनि सेना त एक छ नि सर, पृथ्वीनारायण शाहले खडा गरेको त्यो त्रिशूल र डमरूको चिन्ह अहिले पनि नेपाली सेनासँग छैन र? सेना एक छैन?
हामीले कामना गरौँ, हामीले विचारमा टेकेर विरोध गरेका छौँ। प्रभुराम शर्माले जुन गद्दारी गर्नुभयो, किनलक जुन हारेको हामीसँग, जनरल किनलक त्यो 2400 लिएर आएको थियो, 1800 त मारिदिएको हजुर हामीले, त्यसको पैदल मार्ग उद्घाटन गर्नु गद्दारी थियो हामीले पनि। प्रज्वल शमशेरज्यूले अहिले पनि घटनाको जिम्मा लिनु भएन, उत्तर गेटबाट राजा भाग्यो भने मात्रै म पछाडि लाएर सेक्युरिटी गर्छु भन्नुभयो, गद्दार भन्यो। जसलाई हामीले रुखमा फलेर रुखमा भेट्यो, मादल बजाउँदा बजाउँदै ट्यालेन्ट केटो भनेर ल्याएर पढायौँ, हुर्कायौँ। आमा मुमा महारानी रत्न जीवित हुनुहुन्छ, उहाँले नागरिकता सच्याएर कर्नेलबाट रिटायर हुने मान्छेलाई सेनापति बनायौँ। त्यसले मैले चाहिँ गणतन्त्र ल्याउन भूमिका खेलेँ भनेर किताब लेख्छ। त यो हामीले विरोध गरे हो उहाँहरूको चरित्रलाई।
र सेना त
तर समग्र नेपाली सेनालाई त हामीले के विरोध गरेका छैनौँ। हामीले त काहीँ उहाँहरूको त जहिले पनि नेपाली सेना असफल भए देश असफल हुन्छ भनेका छौँ, राष्ट्र असफल हुन्छ भनेका छौँ हामीले।
तर यति 300 वर्षको इतिहास हेर्ने हो भने रामचन्द्र, 300 वर्षको इतिहास हेर्ने हो भने नेपाली सेना कहीँ पनि विचलित छैन। एउटा मात्रै
छैन, द्रव्य शाहबाटै र पृथ्वीनारायण शाहले पुनः एकीकरणको जगमा बनाएको सेना हो, द्रव्य शाहसँगै जोडिन्छ।
हेर्नुहोस् त, शिवरात्रिको दिन नेपाली सेनाले अहिले पनि सेना दिवस मनाउँछ।
अझ यो त कुबेरसँगै जोडिन्छ, अझ यो सेना त कुबेरसँगै जोडिन्छ। हजुर, सब विश्वविख्यात धनाढ्य हुनुहुन्थ्यो, तोरीको गेडा थुक्ले टिप्नुहुन्थ्यो, तर उहाँसँग त सोना औसर्फी रथमा हालेर बैलगाडामा हालेर पठाउने थियो। त्यही बैलगाडामा लाथी थुक्ले टिपेको तोरीको गेडा नगुडेर बैलगाडाको टायरमा हालेर गुडाउनु भयो। त्यही थुक्ले टिपेको तोरी जम्मा गरेको तोरी बैलगाडा गुडाउँदा सोना औसर्फीले खाल्डो पर्दा त्यहाँ भरेर उहाँले तोरीबाट निकाल्नुभयो। त्यहाँसँग जोडिन्छ नेपाली सेना त, विरासत त ताओ कन्फ्युसियससँगको सम्बन्ध छ त्यहाँ। अब खास गरी जसरी महामच्छिन्द्रनाथ गुरु गोरखनाथको आशीर्वचन भयो, आशीर्वाद भयो द्रव्य शाहलाई, त्यहाँ जोडियो, पृथ्वीनारायण शाहले पुनः एकीकरणको जगमा जोडिनु भयो। नेपाली सेनालाई असफल पार्ने प्रयास जुन छ गुप्तचरहरूको, यो गैरजिम्मेवार गुप्तचर, त्यो सेनाकै त्यो तलब भत्ता खाने, त्यो चाहिँ नि तपाईँको गुप्तचरी गरेको सेन्टी खाने, हप्ता खाने, शुक्रबार खाने, त्यो अपराधीलाई कटअप गर्नु पर्यो नेपाली सेनाले। पहिला पहिला त्यसलाई कटअप गर्नु पर्यो र प्रो नेसनलिस्ट राष्ट्रवादी भाइहरू, विचारधारा भएको भाइहरू छ, दाइहरू छ।
अनि त्यसमा त युवाले भूमिका खेल्नुपर्ने होला। जुन संविधान बनाइयो 2072मा, त्यसमा लुपहोलहरू राखियो, सबै ठाउँमा लुपहोलहरू राखियो। त्यही अनुसार नेपालका जुन संयन्त्रहरू छन्, जुन आयोगहरू छन्, तिनीहरूलाई चाहिँ कमजोर बनाउने काम भयो भनेर भनिएको छ। अब ती लुपहोल टाल्ने
यो त हजुरको कुरा काट्ने, सेना संवैधानिक रूपमै पूर्व सांसदभन्दा पछाडि छ प्रोटोकलमा, यो हाइलाइटेड राखिदिएछ बक्सेला। नेपाली सेना अहिले वरीयता क्रममा पूर्व संसदभन्दा पछाडि हुन्छ।
होइन, त्यो लुपहोल त अब युवाले टाल्ला नि त। अब त्यो लुपहोल त, अब त्यो वरीयता क्रम त अब त युवाले सच्याउला नि त। युवा त पढेका छन्, बुझेका छन्, ज्ञानी छन्।
अब त सेना, यो सरकारै सेनाको हो, अहिले यो सेना नियन्त्रित सेनाको टेकओभर गभर्मेन्ट हो।
तर अब भन्ने सरकार त जननिर्वाचित हुन्छ नि त फेरि।
यस्तो छ, नेपाली सेना अब स्टक होल्डर हो यो गभर्मेन्टको। जसरी परराष्ट्र मन्त्री बालानन्द शर्माज्यू आउनुभयो, सायद
होइन, यो टेक ओभर गभर्मेन्ट, यो इन्टेरियम गभर्मेन्ट त सेनाको प्रत्यक्ष निगरानीमा बनेको सरकार हो।
जनरल आउनु भएको छ,
तर जनताबाट निर्वाचित भएर संसदहरू संसद भवन छिरे पछाडि बन्ने सरकार त प्रत्यक्ष रूपमा जनताको सरकार हुन्छ नि रामचन्द्र सर।
त्यो सरकार जस्तो उहाँहरूले चुनावमा जाँदाखेरि चाहिँ जुन शक्ति केन्द्रले मैले भनिहालेँ एकीकरणको पथ हाबी भएको नेपाली सेना त्यहाँ नेतृत्वमा आउनुभयो भने यो चाहिँ तपाईँको द्वन्द्वमा जाँदैन, 100% द्वन्द्वमा जाँदैन, पृथ्वीपथै हाबी हुन्छ।
द्वन्द्वमा कसरी जान्छ र यत्रो युवाहरूलाई एकता गराउन सफल पार्टीले नेतृत्व लियो भने द्वन्द्वमा कसरी जान्छ? सबैलाई एक बनाएर लान सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेले जुन भूमिका निर्वाह गर्नुभयो एकता गर्नका लागि, सबै पक्षसँग उहाँले त्याग गर्नुभयो, बलिदान गर्नुभयो, तपस्या गर्नुभयो, उहाँको यो योगदान भोलिको दिनमा पनि पार्टी सभापति उहाँ नै हुनुहुन्छ, उहाँले त भूमिका खेल्नुहुन्छ सबैलाई एक बनाउनका लागि।
हो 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 जस्तो नीतिगत भ्रष्टाचारजन्य कसुर गरेका अपराधीहरूलाई दण्ड गर्नुपर्छ भन्दा यो चाहिँ तपाईँको ग्यालेक्सी 4K मिडियामा चाहिँ जोडिएको कारणले रवि लामिछानेलाई उहाँहरूले बदनाम गराउने प्रयास गर्नुभयो। प्रयास त हुन्छ नि राजनीतिमा, त्यो त अदालतले पनि पत्याएको छैन।
जनताले पत्याएनन्।
धरोटीमा छोडेको भनेको रिहाई गरे त होइन, तर त्यहाँभन्दा अगाडि यो हत्या भइसकेको संसदका विभिन्न तपाईँको आयोगहरू बनिएका छन् र त्यो डकुमेन्ट चाहिँ अदालतसँग सुरक्षित छ। र शक्ति केन्द्रले खालि रवि लामिछानेको राजनीतिक भविष्य चाहिँ अलि असुरक्षित गरिदिएको छ, पासपोर्टको काण्डदेखि लिएर सबै। भोलि बालेन्द्र शाह जस्तो प्रधानमन्त्रीको लागि क्यान्डिडेट भएर हामी गयौँ, 48मा किशनजीलाई क्यान्डिडेट बनाएर गइयो, अगाडि बढ्दा के के भयो त्यो पुरानोमा नजाउँ। यहाँ चाहिँ बालेन्द्र शाहलाई प्रधानमन्त्री हुँदा मलाई खुल्ला रूपमा काम गर्न दिन्छ कि दिँदैन? भोलि मलाई चाहिँ कैयौँ मेरा चाहिँ क्षेत्राधिकारहरू कटौती गर्ने हो कि पार्टी सभापतिले? संसदीय दलको नेता भएपछि प्रधानमन्त्री बन्ने होला, दलीय नेता संसदमा त्यहाँ जित्ने, त्यो कुराहरू चाहिँ उहाँहरूको शङ्कास्पद भयो भने त्यहाँ समस्या खडा हुने हो।
तर युवाहरूमा त्यस्तो भ्रम सिर्जना नहोला नि त।
यस्तो छ। अब त्यो शक्ति केन्द्रले त्यहाँ खेल्ने क्रममा त्यो गर्ने अहिले अब वातावरण छैन, मिलेर जाने, अहिले त मिलेर जाने वातावरण हो, मिलेर जाने।
तर पछिल्लो समय हेर्दाखेरि त रवि लामिछाने राष्ट्रवादी देखिएका छन्, राष्ट्रका लागि त उनले त्याग गरेका छन्।
रवि लामिछानेको त त्यो स्थितिले के देखाउँछ भने उनले आफूलाई तपाईँको संसार एउटा चाहिँ अब संसार जियोपोलिटिक्स छ, पृथ्वी सबै हाम्रो घर हो, पृथ्वीमै भएका हामी मान्छेहरू सबैको सम्मान गर्नुपर्छ, पिसको लागि शान्तिको लागि तयार रहनुपर्छ। त्यो उनको एउटा चाहिँ टिका सिका निधारमा होइन सनातनी, त्यो उनको देखिन्छ जुन झल्किन्छ, त्यो चिजहरू सबै चिज झल्केकै भएर उनीमाथि दण्ड हुन्छ कि भन्ने समस्या हामीले चाहिँ खालि सुझाएको मात्रै हो। र उनी शक्तिमा बस्नुपर्छ, पावरमा बस्नुपर्छ, हामीले सहयोग गर्नुपर्छ र उनलाई दुरुपयोग हुनु दिनु हुँदैन। सबै चिज चाहिँ नेपालको पक्षमा प्रयोग गर्नुपर्छ। सुदन गुरुङ पनि पृथ्वी पथमा आउनुपर्छ, बालेन्द्र शाहहरू पनि पृथ्वी पथमा आउनुपर्छ।
होइन, त्यो त सुरक्षित छ नि। अहिलेको दलीय व्यवस्थामा पार्टीको सभापति अथवा पार्टी सर्वैसर्व हुन्छ, प्रधानमन्त्री सर्वैसर्व हुँदैन। भोलिको दिनमा पार्टीले प्रधानमन्त्री फेर्ने हैसियत पनि राख्दछ।
राख्छ त्यहाँ त पार्टीमा त हेर्नुहोस्। त्यो भावनाले यो चिज उहाँहरूमा विवाद नहोस्, निर्विकल्प निर्विवादित ढङ्गले। अब यो किन लुकाउने? यो त वातावरण त फेरि मैले भनिसकेँ नेपालीले तयार गरे हो, त्यसमा बढीभन्दा बढी काङ्ग्रेस, एमाले र माओवादी गुडगाउँ नोएडा चन्द्रवटामा ट्रेनिङ गरेको आतङ्ककारी। अहिले त बादै छोडिदियो हजुर, उसमा बात पनि छैन केही छैन। त्यो पहेँलो रातो निलो छेपारोको एउटा सिग्नल लिएर अनि तारा चिन्ह, ताराभित्र छेपारो स्ट्याम्प लाएर हिँडेको छ, त्यसको छोडिदिन्छु।
भनेको नेपालमा माओवाद छैन अब।
छैन छैन कोही माओवाद आवरणमा त कमसेकम आवरण त लेख्थे नि, त्यो पनि हटाइदियो शक्ति केन्द्रले, त्यो ल्याप्स गरिदियो कि आवश्यकै छैन नि।
तर अब यस्तो अवस्था बन्दैछ, अब नेपालमा कम्युनिस्टै रहँदैनन् भनेर पनि चर्चा हुन्छ,
छैन छैन, कम्युनिस्ट कोही छँदैन, छैन, रहँदैन। जस्तो अब
विचारधारा पनि नरहने भयो यहाँ।
जस्तो जातीय मुभमेन्ट छ नि हजुरको, जात जातिमा देश बाँड्ने, जातीय कलह, के अरे यो तपाईँको अझ निर्णयको अधिकार सहित पहिचानवाद, यो चिजहरू जस्तो परियारजीहरू के मित्र परियार किनीहरू यिनीहरू माओवादीमै मिल्न सक्छ, हेर्नुहोस् है, यिनीहरू माओवादीमा जान सक्छ, काङ्ग्रेसमा जान सक्छ, तर गएर पनि तपाईँहरू उहाँहरूलाई थाहा छैन अदृश्य खेल के भइरहेछ थाहा नभएर हो।
तर
तर उहाँहरू आउनुपर्ने चाहिँ यहाँ रवि लामिछानेकोमा हो। यो मित्र परियार,
त्यो समुदायबाट पनि नयाँ युवाहरू उदाएका थिए, खगेन्द्र सुनुवार जस्ता।
खगेन्द्र सुनुवार, त्यो मित्र परियार, यिनीहरू त आउनुपर्ने त बालेन्द्र शाहहरूकै टिममा, रविकै टिममा हो नि।
होइन, खगेन्द्र सुनुवार त आइसकेका छन् रविको टिम।
ए आइसक्यो, त्यसमा ठिक छ। अर्को हाम्रो चाहिँ एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीमै थिए पहिला पद्मसुन्दर लावती, पद्मसुन्दर लावतीका छोरा अर्को लावतीजी चाहिँ फेरि यता राप्रपा विङ्समा जोडिनु भएको रहेछ। हेर्नुहोस् है, त्यो जोडिएको देख्दा चाहिँ मलाई कस्तो महसुस भयो भन्दा अन्तरङ्ग हृदयमा, त्यसो भए त यो ठ्याक्कै ज्ञानेन्द्र शाहीहरू, यो लावतीजीहरूको टिम चाहिँ राप्रपाबाट पनि यहीँ जोडिन सहज हुन्छ कि भन्छु म त।
छलफल पनि भइसकेको छ, ज्ञानेन्द्र शाही र बालेन शाहबीच छलफल पनि भयो।
उहाँहरूको यहीँ सहजीकरण हुन्छ।
काङ्ग्रेसभित्रबाट पनि सुनिल शर्मा, तपाईँको चन्द्र भण्डारी लगायतका व्यक्तिहरू छलफलमा सहभागी भएका छन्।
त्यो त अब उहाँहरूको पार्टीभित्र मिनिमम अधिवेशन भयो भने, आकस्मिक भयो भने त्यो कुराहरू परिणाम आउँछ, हामीले भनिहाल्यौँ। त्यो पनि जोडी हुन्छ। ज्ञानेन्द्र शाहीजीहरू किन विचार नीति सिद्धान्त फरक नभएपछि त किन बाहिर रहने? खास मतको सङ्ग्रह दुर्गा दाइले बोकेको जन्म सङ्ग्रह गराइदियो भने मरे पनि अत्यन्तै गऱ्यो भने 25 देखि 35 राज संस्थाको त्यो भोट खसेको भोटमा, अरू चाहिँ धर्मनिरपेक्षता गणतन्त्रमै रहन्छ। त्यो मन्थली रिभ्युजकै रिपोर्ट आयो कि त्यसमा चाहिँ अब यो उहाँहरूले चाहिँ यो जुन कोर टिम बन्छ, यो कोर टिमबाट चाहिँ काम लिन हामीलाई सहजीकरण हुन्छ भनेर आएको छ।
सहजीकरण होइन नि, हिजोको दिनमा बालेन्द्र शाहलाई पनि दरबार निकट भनेर ट्याग लागेकै व्यक्ति हुन्। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी खोल्नु अगाडि राजासँग मिटिङ गरेकै हुन् भन्ने चर्चा छ। मुकुल ढकालले खुलस्त भनेर भनेका छन्।
हो,
भोलिको दिनमा त बाटो पृथ्वी पथमै, तपाईँले भने जस्तै पृथ्वी पथमै अगाडि बढिरहेको हो कि जस्तो पनि देखिन्छ।
निसङ्कोच तपाईँ भन्नुपर्दा त्यति बेला चाहिँ महाराजधिराज ज्ञानेन्द्र सरकारले, श्री 5 महाराजधिराजले चाहिँ तपाईँको बेबी किङ र सेरोमोनियल किङ परित्याग गरेपछि नेपाली सेनाले छोडिदियो उहाँलाई, जनताको नासो बुझाएँ। हाललाई है हजुर, नेपाली जनतालाई, हजुरलाई, शिशिरजीलाई, रामचन्द्रलाई भने होइन कि अब भू राजनीतिमा सायद चिनिया भारतीयहरू मित्रहरूलाई भन्नु होला, हाम्रा लागि बोलिदिने कोही भएन, तर जनताको नासो त तिमीलाई बुझाएँ, विदेशीलाई बुझाएँ होइन, जनतालाई बुझाएँ, गृह मन्त्रालय मार्फत नेपाल सरकारलाई। उहाँले छोडेको एजेन्डामा के हजुरको बेबी किङ र सेरोमोनियल किङभित्रै त्यो बाबुराम भट्टराईको लिगेसी हेर्नुहोस्, एकदम बाबुराम भट्टराईको लिगेसीमा उहाँहरू प्रवेश गर्दाखेरि त्यो बालेन्द्रजीहरू, रविजीहरू सबै जोडिने, हामीले छलफल गर्ने त रह्यो, तर त्यो त दरबारले परित्याग गरेको कुरा हो, उहाँहरूले साथ दिनु भएन। यदि सुन्नुहोस्, यदि साथ दिएको भए चाहिँ दुर्गा दाईको विङ्सै उठ्दैन थियो।
तर भुल सुधार गर्न पाइन्छ नि रामचन्द्र सर।
यदि दरबारले त्यो साथ दिएको भए दुर्गा दाईको विङ्स उठ्दैन। धन्यवाद छ दुर्गा दाईलाई, दुर्गा दाईको त्यो उठ्यो तत्कालीन त्यो समयको धन्यवाद हो। उहाँले चाहिँ गएर झापा मेचीपुरमा दियो बालेर राजा युवराजा चाहिँ महाराज सबै आउनुभयो। आज युवराज धिराज सरकारको जन्मदिन पनि हो, उहाँलाई चाहिँ जन्मोत्सवमा हार्दिक मङ्गलमय शुभकामना छ। दीर्घ जीवन चिरकाल तपाईँको पर्यन्त हजारौँ वर्ष स्मरण गर्नेछ नेपाली जातिले। कति राष्ट्रवादी युवराज हो, देशभक्त युवराज हो र फिरङ्गीहरूलाई कसरी कत्ल्याम गर्न चाहनुहुन्छ उहाँ र चाहनुहुन्थ्यो र भोलि गुरु गोरखनाथले आशीर्वाद दिनुभयो भने कसो गर्नु होला। त्यो चिजहरू हेर्नुहोस्, त्यो झापामा दुर्गा दाईले गरेबाट जनतामा ग्राफ हाम्रो त गयो नि मुद्दा त। राज संस्था हिजो राजा ज्ञानेन्द्र महाराज हुँदा भन्दा अहिले हाम्रो मुद्दा जनतामा गएको छ। जनतामा, जेनजीमा, गाउँ गाउँमा, बच्चा बच्चामा। देश त राज संस्थाले बनाएको रहेछ, देश त राजाले बनाएको रहेछ।
प्रधानमन्त्री कार्यालयमा टेबल भएको छ, जबकि नेपालको शासन व्यवस्थाको सबैभन्दा सर्वोच्च निकाय प्रधानमन्त्री कार्यालय हो।
हजुर हो,
त्यहाँ टेबल भएको छ मुद्दा, राज संस्थाको मुद्दा, जन्म सङ्ग्रहको मुद्दा। हेर्नुहोस् त,
त्यो त फेरि दुर्भाग्यपूर्ण गर्यो। त्यो चाहिँ जवाहरलाल नेहरू र वल्लभभाइ पटेलकै हो, वेस्ट इन्डो वेस्टको हो, अमेरिकन इन्डियनकै एजेन्डा हो,
भनेको जन्म सङ्ग्रहबाट राज संस्था आउँदैन।
आउँदैन। र जन्मसङ्ग्रहबाट नेपालमा राज संस्था हटाएको होइन। पहिलो संविधान सभा जन्मसङ्ग्रह हो, त्यो जन्मसङ्ग्रह विघटन भयो। त्यसपछि बाबुराम भट्टराई यिनीहरू भागाभाग भएपछि दोस्रो तेस्रो गरेर कहाँ कसमा विश्वमा कहाँ संविधान ल्याएको छ हामीले बुझेका छैनौँ। दलीय सहमतिद्वारा राज संस्थालाई निलम्बन गरेर नागार्जुन पठाइएको छ। उहाँले आफ्नो चाहिँ नासो राजदण्ड हस्तान्तरण गर्नुभएको छ। नेपाललाई जति बेला सङ्कट पर्यो, चन्द्र सूर्यलाई जहाँ सङ्कट पर्यो, जहाँ धब्बा लाग्छ, जहाँ दाग लाउने प्रयास गरिन्छ, यो गणतन्त्रबाट देश स्वतन्त्रमा जान्छ। युवा अभियन्ताहरू सब चिज आइसकेका छ।
भनेको युवाहरू जब संसद भवनमा पुग्छन् अबको निर्वाचन पश्चात उनीहरूको दुई तिहाई आउने वातावरण बन्यो भने संविधान संशोधन गरेरै भए पनि देशमा राष्ट्र पुनर्स्थापना हुन सक्छ।
यो अन्तर्राष्ट्रिय भू राजनीतिसँग जोडियो, नेपाली सेनासँग जोडियो। जसरी हामी त्यो अन्तर्राष्ट्रिय भू राजनीति चपेटामा पऱ्यौँ, हाम्रा चाहिँ विभिन्न घटनाक्रमहरू भए, एकीकरणको रथमा पथमा जोडिएका कोतको हत्याकाण्ड, मातबर सिंहको हत्याकाण्ड, यो जस्तो त्यति बेला तत्कालीन समयमा भिजिट भएको छ हजुर, सारा चाहिँ मानिसहरू विश्वव्यापी रूपमा भिजिट भएको छ। नेपाल कसरी केन्द्र बन्यो, सहयोग पनि भएको छ, तर महेन्द्र त रहनु भएन, वीरेन्द्र त वंश विनाश भयो। यसरी जोडिसकेपछि आज जुन भयानक दर्दनाक यो परिस्थितिमा गयो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रले चाहिँ अनियन्त्रित ढङ्गले यसको देशमा युद्ध होस्, अस्थिरता होस् भनेर जुन खेल खेल्यो, त्यो खेल राम्रोसँग भारतीय मित्रहरूले त बुझिदिनु भएन, काला अङ्ग्रेजकै सहयोगमा आयो। चिनियाहरूले पनि पश्चिमा सन्दर्भमा आइदिनु भयो। तत्कालको कुरा हजुर नेपाली जनताले बुझाउनु पर्छ, यो नबुझाइकन अगाडि आउँदैन कि हजुर, यो बुझाउनै पर्छ। हजुरहरूले त्यो स्मरण कमसेकम अब प्रतीक्षा गरेर धैर्य धारण गरेर सुनिदिनु होला कि त्यो समयमा दोस्रो विश्वयुद्धपछि 1991 सन् 89 90 91 जुन सोभियत रसिया पतन हुनुभन्दा केजीबीको इन्चार्ज त अहिले भ्लादिमिर पुटिन हुनुहुन्थ्यो 91 भन्दा अगाडि। सोभियत रसियाको गुप्तचर विभाग जस्तो अहिले चाइनिजलाई MSS भन्छ, उहाँहरूको केजीबी भयो, इन्डियाको RAW भयो, अमेरिकनको CIA भयो, जस्तो होइन अब त्यो अब इजरायलीहरूको मोसाद भयो। तिनीहरूको त्यो हुँदा चाहिँ पाकिस्तानी सेनाले जसरी भारतसँग कारगिल युद्धहरू लगायत युद्ध गर्यो, चाइनाले चाहिँ खुल्ला रूपमा जसरी अपेक्षा चाइना सहयोग गरे, सहयोगको अपेक्षा गर्यो हजुरको पाकिस्तानले, चाइनिजले सहयोग गरेन नि, केही विमान लडाकु विमान केही त गर्यो होला त्यो अपवादमा, तर जुन पाकिस्तानीले अपेक्षा राखेको थियो त्यो त गरेन। जसरी शेख हसिना वजेदजीको बाउहरूले पाकिस्तान टुक्र्याएर, पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश बनाएर भारतीय सेनाले रहले नै गर्यो, त्यो अहिले भारतीयकै खिलाफमा आयो नि। उनीहरू त मस्जिद मद्रसा उनीहरूको त पाकिस्तानीसँगै उनीहरूसँगै मिल्ने भयो। जुन चिज बङ्गलादेश बनायो अहिले त बङ्गलादेशै घाँडो भएर चिकन नेक समाइसक्यो घाँटी, होइन त? चिकन नेक भनेको कुखुराको घाँटी, त्यहीँ बङ्गलादेशले त्यहीँ फाइट गरेर सिधै लद्दाख, मणिपुर, मेघालय, यहीँ हाम्रो छिमेकमा के के भइरहेछ, यो चिज त आइरहेछ नि हजुरको। यो कुरा कसरी आयो भन्नुहुन्छ भने सुझबुझपूर्ण ढङ्गले छिमेकी मित्रहरू, छिमेकी त फेर्न सकिएन, छिमेकी त के सन्ध्यार त फेर्न सकिएन, के गर्नुहुन्छ अब? यिनीहरूले हामीलाई असहयोग गरेबाट यो परिणाम आयो, यो परिणाम आयो।
तर नेपालमा त सफल हुन सकेन।
हेर्नुहोस् अब जस्तो चाइना त अगाडि बढेको बढेकै छ, ताइवान त कब्जा गर्छ भन्छ नि त, र अमेरिकनहरूले पनि रिपोर्ट ल्याइसके कि अब चाइनिजहरूले ताइवान कब्जा गर्छ। अब 8 लाख नागरिक छ हजुर, त्यहाँ चाहिँ 40 लाख सेनाहरू फर्काइसक्यो चाहिँ ताइवानतिर। चिनिया 40 लाख सेना, उनीहरूले 1 करोड सेना बनायो 60 लाखबाट, 1 करोड सेनामा 60 लाख स्टक राख्यो, 60 लाखै थियो। र अदृश्य 40 लाख सेना चाहिँ अदृश्य हजुर, त्यो अमेरिकन स्ट्याटिक फोर्स जस्तै हो, ट्र्याक फोर्सै हो त्यो, स्ट्यान्ड बाई त्यो रेन्जर फोर्स हो त्यो, अदृश्य छ, कुनै विश्व जगतमै थाहा दिएको छैन त्यहाँ। हाइपरसोनिक सुपरसोनिक हाई लेभलमा लन्च गर्यो तिनीहरूले, र त्यो अदृश्य छ, रोबोटमा छ, हरेक रोबोटमा बसेरै तिनीहरू युद्धमा जान सक्छ, त्यो तिनीहरू मानव क्षति नै हुँदैन। त्यहाँ जम्मै अप्राकृतिक रोबोटहरू पठाइदिन्छ, लास्टमा 1000 रोबोट पठाएपछि त्यही रोबोट जस्तोमै बसेर त्यहाँ गएर अनि रेस्क्युमा जान सक्छ आफ्नो मान्छेलाई। 8 करोडलाई 40 लाखै फर्काइसक्यो, ताइवान कब्जा हुँदैछ भनेर अमेरिकनले रिपोर्ट निकाल्यो। अमेरिकन त यहाँ खेल्छ त, मर्ता क्या नै गर्ता,
नेपालमा के हुन्छ त्यसको असर?
अब त खेल्यो त हजुर। यहाँ त भारतीयलाई नै जस्तो चिनिया र भारत, मैले जनतालाई कसरी सुझाव दिएको भन्दा त्यो समयमा चाहिँ जस्तो सोभियत रसियाले चाहिँ हामीलाई कब्जा गर, भारतीय टेरिटोरीमा बस भनेर दुई पटक भिटो नै प्रयोग गर्यो।
होइन, खेल्ने प्रयास त आज होइन नि, खेल्ने प्रयास त
सुझबुझपूर्ण राजा, अत्यन्तै दैवी शक्तिद्वारा सिर्जित गुरु गोरखनाथको चाहिँ आशीर्वचनको महेन्द्र राजा भएको हुनाले उनले सबै विश्वभरि रसियादेखि लिएर तपाईँको अमेरिका सबलाई सुझबुझपूर्ण ढङ्गले युनाइटेड नेसन संयुक्त राष्ट्रसङ्घमै हाम्रो चाहिँ नि भाषा लिपि दर्ज गरेर नेपाल भाषै हाम्रो चाहिँ नि खस भाषा चाहिँ मिलेन भन्दा नेवारी भाषा नै दर्ज गरेर हामी त त्यहाँ युनाइटेड नेसन संयुक्त राष्ट्रसङ्घमा छौँ नि।
छौँ।
यस कारणले महाराज महेन्द्रले त्यो रोक्नबाट चाहिँ त्यो बेलामा अमेरिकाले हामीलाई सहयोग गर्यो भनेको हामीलाई अत्यन्तै सम्मान गर्यो। 3 दिन त अमेरिकामा छुट्टी नै दियो हजुर, बिदा नै उत्सव नै मनायो। अमेरिकन हिलमा तपाईँको त्यहाँ हेर्नुहोस् न युनाइटेड नेसनमा कत्रो सम्मान छ। अब यो चिज अहिले के भइदियो भन्नुहुन्छ भने त्यो सहयोग गरेर उनले ओनरसिप त लिने भयो नि त, सहयोग त गरे हो, ओनरसिप लिँदा त राजै मारेर कब्जा गर्यो। त्यो जबरजस्ती बालेन्द्र अब त्यो तपाईँको रवि लामिछाने लगायत जुन हाम्रो विङ्समा त्यो बेलामा जोडिएको र राजाले सहयोग गरे भए त राजा पहिले नै आएर पनि अहिले बहिर्गमन भइसक्थ्यो, देश निकाल्न परिसक्थ्यो। हेर्नुहोस् त्यो बेला निकाल्न खोजे हो, लास्टमा 3 कुनेमा आएर टुङ्गिएको हो, म्याटर क्लोज गरे हो। किनकि राजाले भनेको छ पृथ्वी पथमा आउने, एकीकरणको जगमा आउने, सिद्धियो। यहाँ चाहिँ तपाईँले यो दुनियाँ विदेशी चाहिँ तन्त्र मन्त्र केही पनि खेल्नु पर्दैन भनेर राजाले नै सबै चिज परित्याग गरेर एकीकरणको जग रथमा आउनुभयो, त्यो राजाको चाहिँ मान्यता त्यो हो। तर अमेरिकन चाहिँ कहाँ खेल्यो भन्नुहुन्छ भने स्पेसल तपाईँको सैनिक रणनीतिक रूपमै आउने अनि ब्यारेकै ल्यान्ड गर्ने हो। अब के तपाईँहरूलाई ढाँट्नुपर्छ, मिडियालाई किन ढाँट्ने? हामीले बुझेको, हाम्रो विचार समूहले बुझेको, हाम्रो विचार समूहमा पनि मन्थन हुन्छ, छलफल हुन्छ। हामी त दसौँ हजार विचार समूहभित्र छौँ। हामी उहाँको नेट सेट भाइबर फेसबुकमा छैनौँ हजुर। हामी कहाँ हो, पैदल हिँडेर भेट्छौँ, हामी त्यस्तो भेट्छौँ। आज हामीले महाराजगञ्जमा भेट्यौँ भने भोलि हामी चाहिँ तपाईँको कुपनटोलमा भेट्यौँ भने अर्को दिन हामी धुलीखेलमा भेट्छौँ। तर हाम्रो चाहिँ विचार समूहले भन्दैछ कि अमेरिकनहरू यो ढङ्गले आए कि चीन र भारत एक ठाउँमा आएर, जस्तो पुटिनजी आउनुभयो अहिले ठिक भारतमा, पुटिनजीले भन्नुभएछ उहाँ तिमी त गल्ती गरेछौ मोदी, यता चाहिँ छलफल गर भनेपछि यसलाई राखिदिनुहोस्, एकदम हामीसँग प्रमाण छ।
भारत आउनु।
चीनको वरिष्ठ परराष्ट्र अधिकारी भनेको परराष्ट्रको सचिव, भारतका प्रधानमन्त्री, नेपालका महाराजाधिराज, निलम्बित राजा, नागार्जुनमा बसेका राजा, उहाँको आमा रत्न त महेन्द्र मन्जिलमै हुनुहुन्छ, नारायणहिटीमै, चिकन नेकमै, भारतको कुनै अमुक ठाउँमा। त्यो फेरि सबै चिज त मैले ल्याउन सक्दिनँ। आफन्तको घरमा सिलगढीमा कहाँ भन्नुहोस् अब आसाम, मेघालय, चिकन नेकमा कुखुराको घाँटी जस्तो छ नि तिनीहरूको, भारतीयहरूको। त्यो त पहिला ग्रेटर नेपालै हो।
हो
यहाँ चाहिँ छलफल भयो, यदि त्यो समाइदियो भने भारत कतिवटा 10वटा देश बन्ने।
भनेको रामचन्द्र सर,
रसियनहरूले पनि पुटिनजीले
भारतमा पूर्व राजा ज्ञानेन्द्र शाह, मोदी र पुटिनको 1 to 1 वार्ता, राउन्ड टेबलमा बसेर वार्ता भयो।
नरेन्द्र दामोदर मोदी, चिनिया विशिष्ट वरिष्ठ परराष्ट्र अधिकारी वरिष्ठ सचिवज्यू,
त्यसबाट निचोड के निस्क्यो त?
95 मिनेट
निचोड के निस्क्यो त?
दोहोरो खेल्यो, द्वैत भयो। जनतालाई राखिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, हाम्रो चाहिँ नि हर्क साङपाङले पनि बुझ्नुहोस्, तपाईँ त झन् अब राष्ट्रियताको सवालमा क्लियर हुनुहुन्छ अलिक बढी नै। सिमानामा तारबार लाउने, बोर्डर लाउने होइन, पुरै तपाईँको भिसा पासपोर्ट, एमसिसी मुर्दाबाद, एमसिसीका मतियारलाई गोली हान्नुपर्छ। तपाईँको त्यो हामी थाहा छैन, त्यो 2015तिर जाँदैनौँ, तर राष्ट्रियताको सवालमा त हर्क साङपाङ जति क्लियर त कोही छैन नि।
रवि लामिछाने पनि क्लियर भयो नि के पछि?
उहाँको त हामीले पहिलेदेखि भनिरहेको छ, उहाँले चाहिँ त देशद्रोहीहरूलाई कारवाही नै गरे नि, कैलाश सिरोहीहरू, विनोद चौधरीलाई कारवाही नै गरे, त्यो लडाइँ त छँदैछ। तर त्यो चिज जसरी हेपियौँ हामी, बर्माबाट आएका बर्मेली, यी चाहिँ तपाईँको के प्रवासी नेपाली, प्रवासी नेपालीले जुन हेपे र मूलधारमा आए, यहाँका वास्तविक नेपाली बाहेक
होइन, त्यो त इतिहास, त्यो त अब इतिहास हुँदैछ, किनभने त्यो त इतिहास हुँदैछ, किनभने हिजोको दिनमा काङ्ग्रेस, एमाले, माओवादीको आत्मसत्ता थियो, अब युवाको आत्मसत्ता जाँदैछ रामचन्द्र सर। त्यो त इतिहास हुँदैछ।
त्यो मात्रै छैन शिशिरजी,
त्यो सबै कुराहरू हिजो हामी हेपियौँ, हिजो हामी गरिब भयौँ, हिजो हामी कमजोर भयौँ भन्ने कुरा अब इतिहास हुँदैछ।
त्यो भयो। कसरी भयो? शिशिरजीलाई धन्यवाद छ हजुरले जोड्नुभयो। कसरी भयो भने यिनीहरूले त हामीलाई यतिसम्म दरिद्र बनाए, एक छाक खान त विदेशै जानुपर्ने अवस्था छ नि, एउटा राम्रो लुगा लाउनु त देशै छोड्नुपर्छ, यिनले गरे नि।
बनाए थियो बहुदल आए पछाडि
यसबाट त यो युवा पुस्ता त अत्यन्तै प्रातन्वित छ नि, मतलब भयभीत भएर नै यो काण्ड घट्या हो नि त।
हो।
जलाउन त सहयोग गरे, जहाँसुकै जलाओस्, तर नेपालीकै आवरणको हामी नै प्रयोग भयो नि, हाम्रै मान्छे प्रयोग भयो नि। अब यसलाई चाहिँ उहाँहरूले अब यो अब रहन्न, हामी अगाडि बढ्छौँ भनेर जुन नयाँ चिजहरू, नयाँ चिजमा जानुभयो, नयाँ चिजमा जाँदै हुनुहुन्छ, यसले चाहिँ तपाईँको क्लियर चाहिँ गर्छ।
तर एउटा भनाइ छ रामचन्द्र सर, गाँठो जहाँ परेको हो फुकाउन त्यहीँ पर्छ, अन्त फुकाएर हुँदैन भन्ने भनाइ छ।
यसले गाँठो त सेनामै पर्या हो, एकीकरणको जगको नेपाली सेना सुध्रेर ठ्याक्कै पृथ्वी पथको सेनाले अथवा वंशु गुरुङको, झागल गुरुङको, कालु पाण्डेको सेनाले कब्जा गर्यो भने त
अनि सेनातिर नजाउन, नेपाली राजनीतिको गाँठो कहाँ परेको हो त? युवाहरूले फुकाउन सक्छन् सक्दैनन् त्यो गाँठो, त्यहाँ जाउँ अब।
अब उहाँहरूले प्रयास गर्नुपर्छ। जस्तो सुदन गुरुङको कुरा छ, हर्कलाई मैले बल प्रयोग पनि गर्न सक्छु पनि भन्नुभएको छ। बल भनेको मतलब भौतिक बल होइन, हर्कको बल त जनतै होला नि त।
बालेन शाहले पनि भन्नुभएको छ हर्क साम्पाङलाई सहमतिमा आउनको लागि भरपुर प्रयास म गर्छु भनेर बालेन शाहले भन्नुभएको छ।
हर्कको बल पनि, हर्कजीको बल पनि त जनतै हो। उपाध्यक्षज्यू त के केसमै परिसक्नुभयो, बाँकी स्वच्छ जनताहरूमा सुदन गुरुङहरू, बालेन्द्र शाहहरू प्रवेश, धरान त मेरो छिर्न दिन त भन्न मिल्दैन।
मिल्दैन।
जसरी देशव्यापी अभियानमा हुनुहुन्छ उहाँहरूले पनि हामी के कुरामा मिल्न सक्दैनौँ? विचार मिल्यो, सिद्धान्त मिल्यो, नीति मिल्यो, होइन? जसरी मैले भने नि हजुरलाई, मैले त सोभियत रसियाको पुटिनकै कुरामा थिएँ। हिजो पुटिनले मैले भिटो प्रयोग गर्नु पनि गल्ती रहेछ भन्नुभएको छ मोदीसँग, नरेन्द्र मोदीसँग। नेपाली जनताले महसुस गर्नुहोस्। र आज तपाईँहरूले जो बिगार्नु भएछ, गल्ती गर्नु भएछ नि त, जस्तो राजा वीरेन्द्रको कुरा गर्नुहुन्छ भने राजा वीरेन्द्रलाई 3 महिना अगाडि, 90 दिन अगाडि नै घटना घट्ने भयो, दरबारमा केही न केही प्रोपोगान्डा हुने भयो भनेर डेट टाइम दिएर राजालाई सुझाव दिँदाखेरि राजा वीरेन्द्रले जता पनि राणा केन्द्र, सेनामा राणा, पुलिसमा राणा, जता घुम्यो राणा, ससुराली राणा, आमा राणा, बाँचेको रत्न राणा, सबै अब जे हुन्छ होस्, मरे मर्छ, मारे मार्छ, जेसुकै गर्ने परिस्थितिमा बनाएर दरबार हत्याकाण्ड त भयो। तर रसियाले त 90 दिन अगाडि सुझाव दिएर रहेछ नि त, अहिले दस्तावेज आयो, पुस्तक आयो,
भनेको त नेपाल बिगार्ने खेल त 2004बाट सुरु भएको रहेछ होइन?
बस भिडियो बाइटहरू आयो नि त। अनि जस्तो वीरेन्द्र वंश विनाशभन्दा पहिला त उहाँहरूको यो घटनाक्रम चिनियाहरू पनि जस्तो हामीले भन्यौँ नि, जेठ 3 गते झुरुङजी आउनुभयो, केरुङ काठमाडौँबाट त खुल्यो, गिरिजाले सम्झौता त गर्यो।
खुल्यो।
तब चिनिया प्रधानमन्त्री यहीँ 3 गते हुनुहुन्थ्यो, 16 दिनपछि राजा मारिन्छ भने चिनियालाई थाहा छैन? थाहा छ नि त। त चिनियाले त्यो मात्रै गरेन, यतिसम्म गद्दारी गर्यो, चिसो व्यवहार गर्यो हामीसँग, फाइदा घाटा नाफा व्यापार व्यवसायको कुरा गर्यो। हामीसँग त केही लगानी थिएन उसले, हामीलाई त केही लगानी गरेको थिएन, नाङ्गो थियौँ। त त्यसले चाहिँ त्यहाँ चिनिया मित्रहरू पनि हुनुहुन्छ अहिले। गिरिजाबाबुले 4 महिना कुर्नुभयो, प्रचण्डको 120 दिनु भएन नि, हस्तान्तरण त गर्नु भएन नि। तर गिरिजाबाबुले हस्तान्तरण नगरेर गिरिजाबाबुले चाहिँ नि त कुर्दै हुनुहुन्थ्यो, राजा ज्ञान त नारायणहिटीमै हुनुहुन्थ्यो, महाराज सरकार नारायणहिटी हुनुहुन्थ्यो। हामीले पनि आतङ्ककारीबाट गल्ती गरेछौँ भनेर माओवाद परित्याग गरेर सारा यो राजा माओवादी मिलाउन सकिएन, यो त आतङ्ककारी नै रहेछ भनेर आत्मालोचना गरेर दक्षिणकालीमा चाहिँ नुहाएर खोलामा फोहोरै भयो नि खोलामा नुहाएर बोका काटेर त्यहाँ दक्षिणकाली आमालाई बोका पाठी भाले दिएर ल गल्ती भयो भनेर हामी त प्रायश्चित गरिसक्यौँ। अब त्यो प्रायश्चित गरिसकेपछि त त्यो मूलधारमा त कोही पनि आएन नि, मूलधारको राजनीतिमा त आएन। मूलधारको राजनीति र राष्ट्रियता र एकताको पक्षमा नआइसकेपछि फिरङ्गीकै पक्षमा गएपछि यो घटनाहरूमा आइपुग्यो हो हामी, होइन? यो घटनामा आएपछि त युवाले लियो, अहिले त युवाले कब्जामा लिइसक्यो, होइन?
तर ठ्याक्कै तपाईँ मुद्दामा आउनुभयो। जुन ठाउँमा गाँठो परेको थियो हिजोको दिनमा देशबाट राज संस्था हटाउनु सबैभन्दा दुर्भाग्य तपाईँहरू भन्नुहुन्छ,
ठुलो भुल, नेपालीको ठुलो भुल थियो।
तर अहिले फेरि गाँठोमा देश आइपुगेको छ।
हो
युवाहरूको एकतामा सम्झौता भयो, प्रधानमन्त्रीमा सम्झौता भयो, अरू मन्त्रीहरूमा सम्झौता भयो, पार्टीको सभापति उपसभापति सबै कुरामा सम्झौता भयो, समानुपातिकमा कसको कति भाग सम्झौता भयो, सबै सम्झौता भयो।
हो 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 हो
तर अबको चुनाव पछाडि देशको राष्ट्रपिताको हुने राष्ट्रपतिको हुने यो विषयको त सम्झौता भएको छैन।
छैन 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 छैन। अब यो चिज चाहिँ कसरी जान्छ भने जस्तो स्पेस राखेको छ नि, भ्लादिमिर पुटिनै आएर हिजो पनि उहाँ त केजिबीको सुन्नुहोस्, सोभियत रसिया पतनपछि केजिबी पतन भयो सक्यो, उहाँले 5-6 वर्ष ट्याक्सी चलाउनु भयो, हामी जस्तै ट्याक्सी ड्राइभर हो उहाँ।
भनेको
सोभियत रसियाको भ्लादिमिर पुटिनले हामीले गल्ती गऱ्यौँ, तिमीहरू करेक्सन गर, तिमी छिटो राजा ल्याइदेऊ भनेकै हो। राजासँग छलफल भयो, तपाईँले भन्नुभयो नि चिकेनेकमा के भयो त भन्दा राजाले उहाँहरूले स्वीकारेको त्यो मोडेलहरू छ नि हजुर, हाम्रो भुटानको भिजिटहरू, त्यो च्याप्टरै क्लोज भयो हजुर, त्यो सन्दर्भ पहिले नै समाप्त भइसक्यो। त्यहाँ काङ्ग्रेस एमाले माओवादी हामी मूलधारको मिल्या भए त्यो के के बृहत्तर छलफल गर्न सकिन्थ्यो। अब अहिले उहाँले भनेको पृथ्वी पथ भनेको एकीकरणको जगमा हो, एकीकरणको पथमा हो। बालेन्द्र शाहजीहरूले बोकेको त्यो ग्रेटर नेपालको फोटो काहीँ मिल्या छैन होला, योगी नरहरिनाथ गुरु योगी नरहरिनाथले बोकेको फोटो सकल हो, तर बालेन्द्र शाहजीहरूलाई ग्रेटर नेपालको फोटो काहीँ बिगारेर कसैले भिडाइदिए पनि सत्य के हो उहाँले बुझ्नुहुन्छ नि, समय आएपछि त बुझ्नुहुन्छ। तपाईँले ठ्याक्कै मुद्दा चाहिँ राख्नु भएको थियो राष्ट्रपतिको बारेमा त छलफलै भएको छैन नि, त छलफलै भएको छैन भने ठ्याक्कै राष्ट्रपतीको ठाउँमा राजा राख्नु परेर फेरि हामीले अदृश्य शक्ति केन्द्र मुभमेन्ट गराउनु हुँदैन। खालि एकीकरणको रथ, एकीकरणको जग भनेको पृथ्वी पथ, पृथ्वी बाणी हो,
भनेको राजा पनि स्टक होल्डर हुन सक्छन् अब।
हुने नै त्यही हो, उहाँ नै हो पृथ्वी पथ र पृथ्वी वचन बाणी, पृथ्वीका दिव्य उपदेश, दिव्य बाणीहरू नै प्रयोग गर्ने हो हामीले।
भनेको भागभन्डामा त्यो पद नराख्नुको कारण
त्यो चाहिँ उहाँहरूले स्पेस चाहिँ राख्नुभयो, बढीभन्दा कोर वेस्टर्नरबाट त उहाँले चाहनु नै भएन, त्यो चाहनु नै भएन। अब अहिले चाहिँ चीन र भारत पनि एक ठाउँमा आएर रसियन एक ठाउँमा आउँदा पनि यदि रविजीलाई मिलायो भने है अपमान त हुनु भएन नि, त्यो डिभिजन हुन्छ, फेरि फुट्छ, युवा जति सबै रविजीसँग रहेछ, रविजीको अपमान भएन र उहाँलाई सम्मानजनक ढङ्गले मिलायो भने चाहिँ बालेन्द्रजी आइसकेपछि र यदि त्यो हाम्रो पूर्वको हर्कजीले पनि साथ दिनुभयो भने त्यसमा कुलमान दाई नमिल्ने त कुरै होइन। कुलमान दाई त अब राप्रपाको वरिष्ठ हाम्रो लामाजी हुनुहुन्छ नि उपाध्यक्ष, उहाँको त ज्वाइँ नै होइन र भने, परिवारको मान्छे होइन भने, त्यो सबै चिज जोडिन्छ है।
हो।
यो जोडियो भने चाहिँ राप्रपाको पनि त्यहीँ जोडिने हो, त्यहीँ जोडिने हो। दुर्गा दाई गएर बरु
होइन, वंशकै कुरा के अरे नातावादकै कुरा गर्ने हो भने त रवि लामिछानेको ससुराली परिवार पनि प्रो राजावादी भनेर भनिन्छ।
त्यो त यो सब चिज जोडिन्छ हजुर। यो न त परिवारले खेल्छ, सभ्यताले खेल्छ, इतिहासले खेल्छ, धर्म परम्पराले खेल्छ, यो सबै चिज जोडिन्छ हजुर, यो जोडिन्छ, लास्टमा जोडिने हो।
उहाँ राप्रपाको केन्द्रीय सदस्य नै हुनुहुन्छ उद्धव पौडेलजी भन्ने कुरा छ।
त्यो भयो भने चाहिँ सत्ता जान्छ अगाडि, सत्ता उहाँहरूकै हातमा जान्छ। पहिलो दल बन्यो भने पनि त पहिलो दल नेतृत्व गर्ने हो, त्यो बनेन भने पनि ठिक्क तेस्रो दल बनाउँछ कि पहिला माओवादीले बनाइन्थ्यो नि, यो फेरि जनताले बनाउने होइन हजुर, ब्यालेट र बुलेट सँगै जान्छ मैले भने त्यो नेपाली सेनाले गर्ने हो, लाइन त नेपाली जनतै लाग्ने हो, ढाङ त फेरि ब्यालेट बक्स त नेपाली सेनाको ब्यारेकमा हुन्छ नि हजुर।
तर भोट हाल्ने जनताले हो।
अब फेरि मैले कसैलाई आरोप लगाएको होइन, अहिलेसम्म भएको जे हो, हुने जे हो, सहभागी भएर भोगेको भएर भनेको हो। नेपाली जनता पनि सहभागी भइसके, कहाँ कहाँ के के हुन्छ थाहा छ उहाँहरूलाई। त्यो भएपछि
र इतिहास साँच्चै छ, नेपाली जनता स्वतन्त्र हुने भनेको त 5 वर्षमा एकचोटि निर्वाचनको दिन, त्यो पनि 8 घन्टाका लागि हो।
निर्वाचनदेखि निर्वाचनसम्म 8 घन्टाको लागि हो, बिहान बिहान 4-5 बजेदेखि भोट नहालिन्जेलसम्म, बिहानको राति 2-3 बजेदेखि भोट नहालिन्जेलसम्म हजुर, त्यति हो।
बिहान 8-9 बजीदेखि बेलुका 5 बजीसम्म 8 घन्टाका लागि।
कस्तो जानेको, कस्तो जानेको हजुर, धन्यवाद छ।
नेपाली जनता
अब बडो खुसी लाग्यो आज, यो त्यति स्वतन्त्र हो, तर हामी यो गणतन्त्रबाटै स्वतन्त्रमा जान चाहिरहेको हो, त्यसको लागि वातावरण खोजिरहेको हो। स्थिति यस्तो बन्यो, चीन, भारत, रसिया एक ठाउँमा आएर खेल्दा पनि यहाँ स्पेस पाउनुहुन्न है उहाँहरूले। यो टिममा गयो भने, यो हाम्रो टिम आयो भने, किनकि रविजीलाई हामीले समर्थन गरेपछि त हाम्रो टिम भन्नु पऱ्यो होला नि। हामी त
होइन, आरोप त लाग्छ रविलाई पनि कता अमेरिकाको एजेन्ट भन्ने आरोप लाग्छ, बालेनलाई पनि कताको एजेन्ट भनेर चाहिँ।
अनि हामी मारिएको होइन। अनि मेरो आदरणीय दाई स्वर्गीय तोरणबहादुर खड्का हेड सर, प्राचार्य पोटी दोलखाको मेरो जेठो दाई, अनि घाँटी काटेर मारेको होइन।
हो
माओवादी चाहिँ गुडगाउँ नोएडा चन्द्रडमा भारतमा बसे आयो नि त।
हो,
एसडी मुनि, सीताराम येचुरी, प्रणब मुखर्जी, अहिले एस जयशङ्कर सचिव थिए।
तर भुल सुधार गर्न पाइन्छ नि रामचन्द्र सर। जसरी हिजोको दिनमा प्रो कम्युनिस्ट, हिजोको दिनमा हेर्नुहोस् माओवादी द्वन्द्वकालमा बाबुरामभन्दा ठुलो कम्युनिस्ट को थियो होला देशमा, हाम्रो देशमा?
जस्तो होइन, कालिदासै वाल्मीकि भयो हो।
आज त उनी प्रजातान्त्रिक पार्टीको नेता बनेका छन्।
अब बाबुरामको पनि भाग्यमा लेखेकै रहेछ। म अभिभावकको कुरा त बालेन्द्रले भने कि भनेनन्, त्यो एउटा सङ्कट हो। अहिले पिताको, अहिले उहाँको पिता स्वर्गीय हुनुभएको छ, उहाँको अलिक गल्ती कमजोरी केही नल्याउँ, जे जे भयो भयो, मेरो चन्द्रनी घन्टो जहाँसुकै होस्। तर शोकमा भएको मान्छे सब स्वाभाविक रूपमा त्यति सजिलै बालेन्द्र शाहले रविजीलाई पनि स्वीकार्ने मान्छे होइन। स्वभाव व्यवहार ओ त्याग चाहिँ गरेको छ, त्याग गर्नुभएको छ नि।
होइन, उहाँले पनि देशलाई माथि राख्नुभयो नि त।
त बाबुरामलाई अभिभावकत्व ग्रहण गरिदिनुहोस् भनेको पनि कुनै मिसनरीसँगै जोडिएर हो। बाबुराम भट्टराईले पनि यो केही प्रधानमन्त्री भइसकेका मान्छे हो।
हो।
अब बाबुराम भट्टराईको पनि प्रयोग चाहिँ लाग्न सक्छ, यो प्रयोगको भट्टीमा काम लाग्न सक्छ कि हजुर। हामी त अहिले कोर टिम हो,
होइन, बाबुरामले त भुल सुधार गरिसकेका छन् नि।
अब किन ढाँट्ने हजुरको, कोर टिम हो हाम्रो। यो सिधा कुनै त्यो भुल सुधार भन्ने कुरै छैन। यदि ताइवान चिनियाहरूले कब्जा गर्यो भने नेपालीलाई अहिले खाए भोलि के खाउँ बनाइएको छ, कोर नेपाली टिम बन्छ, ब्यालेट बक्स र बुलेट अलिअलि प्रयोग भएर आउँछ, आइसिएसी सैनिक रणनीतिक ब्यारेककै रूपमा जान्छ, यहाँको युरेनियमहरू खनिजहरू जस्तो कुलमान दाई त स्टक होल्डरै हो, जसमा उहाँको विद्युतीय प्रोजेक्टहरू छन्, इलेक्ट्रोन विद्युतको डायमन्ड बनाउने के, विद्युत धेरै हजारौँ मेगावाट निकालेर त्यसलाई सानो अंशमा बनाएर हामीले बेच्ने हो नि त, त्यो लेभलमा हो। नेपाली जनताको चाहिँ तपाईँको जीवनस्तर, तपाईँको मोडेल जसुकै होस्, यहाँ विकासका चरणहरू अगाडि बढ्छन्, बढ्न सक्छ र निरन्तर रूपमा, दीर्घकालीन रूपमा, चिरकाल रूपमा हामी चिनियाहरूले पनि हामीलाई जुन अहिले उनीहरूले दुरुपयोग गरे नि त, हामीले अघि भन्दै थिएँ मैले गिर्जा पालामा उत्तर सन्दर्भ टुटेछु मैले, त्यो क्रिडेन्सियल छ नि हजुरको। राजदूत त बेलायतको नि सकियो, अमेरिकाको नि सकियो, इन्डियाको नि सकियो, राजदूत खाली भए, सबै गए फेरि।
भयो।
6 महिना 4 महिना त गिर्जाबाबुले दिनु भएन, कोही कोही 6 महिना भएको थियो हजुर। अब के गर्दो रहेछ चाइनिजले भनेर कुरेका के, चाइनिजको क्रेडेन्सियल उसको राजदूत फिर्ता गए समय सकिएर सातौँ दिनको दिन चाइनिजले गिर्जा बाबुलाई क्रेडेन्सियल बुझायो, ओहदाको प्रमाणपत्र बुझायो। यो चाइनिज गद्दार, यो मेरो ससुराली है, भोटे के भन्नु होइन, मेरो ससुरालीहरू जस्तै अनुहार मिल्छ होइन, मिल्छ नि त नाक, यस्तो फ्रड रहेछ यो। यसले बुझाएपछि त्यही दिन एक घन्टाभित्र अमेरिकनले बुझायो, इन्डियनले बुझायो, युरोपियनले, स्विसले, सबले बुझायो। राजाले लज्जित भएर मेरो लागि बोलिदिने हाललाई मेरो लागि बोलिदिने कोही भएनन् भनेर जनताको नासो बुझायो भन्नु पर्यो, दरबार छोड्नु पर्यो। त्यो भावनाले यो चाहिँ हुन्छ है हजुर, यसले पनि क्षति बिहोर्नुपर्छ, यसले पनि क्षति बिहोर्नुपर्छ, कोर गभर्मेन्ट बन्छ सर।
तर रामचन्द्र सर, फेरि पनि देश बनाउने चर्चामै आउँ। हिजोको दिनमा 62-63 को आन्दोलन, 52 सालको जनयुद्ध, उनीहरूले सर्वहारा वर्ग, उत्पीडन जाति, के के समुदाय भनेर नाराहरू उठाए। देशलाई 10 वर्षमा स्विजरल्यान्ड बनाउने, सिङ्गापुर बनाउने जस्ता नाराहरू लिएर आए। तिनीहरू केवल बोलीमा सीमित बनाए। आज पनि युवाहरूले भनेका छन् हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ। अब नेपालीलाई युवाहरूले साँच्चै एउटा स्वर्ग जस्तो नेपाललाई, नेपालभित्र बस्ने नेपालीलाई हँसाउनका लागि चाहिँ कति समय लाग्ला? यदि प्रो नेसनालिस्ट, प्रो नेपाली राष्ट्रभक्ति छातीमा राखेर काम गऱ्यो भने कति समय लाग्छ देश बन्नका लागि?
अब यो चाहिँ कस्तो भने हाम्रो प्रोसेसिङमा सबै जाने नै तयारी छ, मेरै फ्यामिलीमा मेरै छोरीकै जाने यस्तो तयारीहरू हेर्नुहोस् है, जानु पर्दैन भन्छु म, फिर्ता आउनुहोस् भन्छु, भएको पनि फिर्ता आउनुहुन्छ है, 100% आउनुहुन्छ।
भनेको विदेशीका नेपालीहरू फिर्ता आउँछन्।
अस्ट्रेलिया, अमेरिका, बेलायत, जापानमा भएर अब यो कोर गभर्मेन्ट आउँछ नि हाम्रो, यो टिम फिर्ता आउँछ, अवसर यहीँ आउँछन् हजुर। अहिले अदृश्य छ, अहिले हजुरलाई म भन्दिनँ।
अहिलेकै इन्फ्रास्ट्रक्चरबाट अवसर डेभलप हुन सक्छ।
अस्वाभाविक यहाँ चाहिँ तपाईँको स्रोत साधन सिर्जना हुन्छ, अस्वाभाविक 1 मिलियन प्लसले तत्काल रोजगारी पाउने अवस्थाहरू बन्छ,
चुनाव लगत्तै नयाँ सरकार बन्ने बित्तिकै, बालेन प्रधानमन्त्री हुने बित्तिकै।
दसौँ लाख मानिसले रोजगारी पाउन सक्छ, तपाईँका उद्योग धन्दाहरू खुल्न सक्छ, इन्डस्ट्रियलहरू अलिकति आणविक हुन सक्छन्, शस्त्र
हिजो राजाका पालेमा बनेका जुन उद्योग धन्दाहरू छन् पुनर्जीवित हुन सक्छन्, पुनर्जीवित हुन सक्छन्।
समग्रमा सबै नआउलान्, समग्रमा सबै नआउलान्। स्मोकिङ जोनको त सिगरेटहरू त आउने नै भयो होइन, त्यसमा पनि त्यो एउटा शक्ति हुन्छ।
पूर्वको जुट मिल आउन सक्छ, वीरगञ्ज चिनी कारखाना आउन सक्छ, कागज उद्योग आउन सक्छ।
जुटमिल पनि आउन सक्छ। चिनी कारखानालाई त भन्न सक्दिनँ, कागज कारखाना आउन सक्छ, किनकि हामीसँग लोक्तोहरू भन्छ के के, त्यसको कच्चा पदार्थ हामीसँग धेरै छ कि धेरै छ। चिनी त अब उखुको लागि धेरै प्रक्रियाहरू जान्छ, त्यो बारी पनि मरिसकेको छ, सबै बाँझो भइसकेको छ भन्न सक्दिनँ। र त्यो अवसर किन आउँछ भने आणविक बढी आउन सक्छ हजुर। त्यो हाम्रोसँग धेरै युरेनियमहरू छ, युरेनियमदेखि हामी खनिजमा पनि छ, खनिजहरू फ्युलहरू पनि छ, हरेक चिज हामीसँग छ। भर्जिन ल्यान्ड हो यो। यो भर्जिन ल्यान्ड चाहिँ त्यो चिज युवाको हातमा यिनीहरूले हाम्रो युवाले प्रयोग गर्न सक्छ, किनकि एउटा शक्ति केन्द्रले साथ दिन्छ कि त्यसलाई, त्यो साथ दिन्छ।
भनेपछि देश समृद्ध हुनका लागि कति समय लाग्ला त?
समृद्ध
अनि ठ्याक्कै बिग्रिएको त यहाँहरूले पटक पटक भन्नुभएको छ, भ्रष्टाचारका लुपहोलले गर्दा हाम्रो देश बिग्रिएको हो। त्यही लुपहोल टालिने बित्तिकै कति समय लाग्छ त युवाहरूको हातमा देश आइसकेपछि देश बन्नका लागि?
स्वाभाविक हो। जस्तो भारतीयहरूको जुन असहयोग छ, चिनियाहरूको जुन चिसोपना छ फाइदा घाटाको व्यापारिक, अमेरिकनहरू जुन उदार ढङ्गले हामी कोर सैनिक रणनीतिक रूपमै हामी ब्यारेक राखेर अगाडि बढ्न सक्छौँ। एमसिसीले हामी त उहाँहरूको निलम्बित हौँ, हाम्रा ऐन कानुन नियमावली विनियमावली संविधान सबै खारेज हुन्छ नि हजुर।
होइन, त्यो बाहिरका शक्ति आउने हाम्रो देशभित्र आएर चलखेल गर्ने वातावरणतिर हामी नजाउँ, किनभने यो पशुपतिनाथको देश हो।
एमसिसीको
हाम्रो देशमा कसैले त्रिशूल हान्न सक्छ भने त्यो स्वयं शिवजी मात्रै हुन्। यो कुरामा त विश्वास गर्नुहुन्छ नि?
यसको लागि उहाँहरूले खाली ठाउँ राख्नु भएको छ, त्यो खाली ठाउँ राष्ट्रपतिको बारेमा छलफल गर्नुभएको छैन। टक्रक्कै पृथ्वीपथमा आउने, पृथ्वीपथमा पृथ्वीनारायण शाहले पुनरीकरण गरेको जगमा आउने, जनतामा जाने। जस्तो मलाई त विराज बखतीलाई बनाउन मन लाग्यो सेनापति त उहाँले एकदम चतुर बाठो धूर्त लडाकु विराज बखती। अब त जनताको राय मागेको त सबै आफ्नो किचन क्याबिनेटको विश्वकर्माहरू भात पकाउने पनि, विश्वनगरजी दमाई पनि, अर्थमन्त्री विश्वनगरजी सबै चाहिँ कालु पाण्डेको पक्षमा।
तर समस्या युवाहरू
सुन्नुहोस् न, कालु पाण्डेलाई सेनापति बनाउनु भयो पृथ्वीनारायण शाहले, हो त्यो पथ भनेको राई लिम्बू गुरु हाम्रो वर्ण छ नि हजुर, चार जात, जस्तो हामी योनीबाट आउने, अन्डाबाट आउने, रोपेर आउने, फोहोरबाट आउने, सबै छ नि हाम्रो जात, चार जात। यो क्षेत्रीय ब्राह्मण वैश्य शूद्र होइन है हजुर, ब्राह्मण क्षेत्रीय वैश्य शूद्र होइन यो जात। यो कामको आधारमा डिभिजन गरे हो। ब्राह्मण यिनीहरूले पढ्ने लेख्ने, सफा सुग्घर भएर बस्ने, म क्षेत्रीय भएपछि वारियर, तरबार बोक्ने, यो कामको आधारमा हो हजुर। फोहोरमा मैले सुँगुर पालेँ भने म शूद्र, शूद्रेर आउनु पर्ने, फोहोर भयो नि त होइन। त्यो जात चाहिँ हाम्रो योनीबाट आउने, अन्डाबाट आउने, रोपेर आउने, फोहोरबाट आउने यो जात छ। जति वनस्पति रुख बिरुवा सबै बुझ्नु पऱ्यो कि हजुरले, यो सबैको उद्देश्य हो यो। पृथ्वीनारायण शाहले भनेको चार जात 36 वर्ण भनेको क ख ग घ ङ ग्यासम्म वर्ण अ I व्यञ्जन सहित सबै। यसबाट आउने राई लिम्बू गुरुङ मगर होइन सबै चिज तपाईँ हामी खड्का, यसको टिम आएर माथि एउटा परिषद बन्छ क्या, बौद्धिक विद्वानहरूको परिषद। त्यसमा 28 सालमा एकजना ग्यावली दाईलाई संविधान दिन लाग्नु भएको थियो महेन्द्रले, एउटा राइटिस्ट एउटा लेफ्टिस्ट के हजुरको, अनि एउटा सनातनी यहाँको होइन, तिनवटा पार्टी भए पुगिहाल्यो नि होइन, एउटा कोर राइटिस्ट एउटा कोर लेफ्टिस्ट भयो होइन, एउटा चाहिँ तपाईँको फेरि विचारधारामै रहेको दक्षिणवाद भनेको फेरि आफ्नो विचारधारा त हुनु पऱ्यो नि, एउटा चाहिँ धर्म सनातन, त्यो चाहिँ उहाँले दिन लाग्नु भएको थियो। त्यस्तो टिम हुन्छ कि एउटा राज परिषद भन्थ्यो पहिला, अब अहिले हामीले नेपालको एउटा परिषद बनाउँछौँ,
होइन, राजाको मुद्दामा कुरा गर्नु अगाडि रामचन्द्र सर,
त्यो परिषदले चाहिँ काम गर्छ।
विश्वमा 100 150 वटा 200 वटा कति देश छन् होइन संसार?
त्यसमध्ये सबभन्दा सम्पन्न खुसी सुखी 45 देखि 47 वटा देश छन्, त्यसमा राज संस्था नै छ अहिले पनि।
तर सबै देशको परिस्थिति हेर्ने हो भने कुनै पनि देशमा राष्ट्रपति पनि भएर त्यसमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि भएको देश भनेको संसारमा एउटा मात्रै छ। बाँकी देशमा कि त कार्यकारी राष्ट्रपति छन् कि त राष्ट्रपति भएर संसदबाट निर्वाचित भएका प्रधानमन्त्री छन्, संसदीय गणितीय खेलबाट हुने प्रधानमन्त्री छन्। एउटा इजरायल बाहेक, इजरायलमा राष्ट्रपति पनि छन्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि छन्। अब नेपालमा पनि कि त राष्ट्रपति संसदबाट निर्वाचित हुनु पर्यो, प्रधानमन्त्री पनि संसदबाटै निर्वाचित हुनु पर्यो।
त्यो त उहाँहरूको इलेक्टेड त्यस्तो गरायो कि त्यो पार्लियामेन्ट्री सिस्टम छ जुन, यो पार्लियामेन्ट्री सिस्टममा बार्गेनिङ गरेर आफू स्तरको आफ्नो काम गर्ने मान्छेलाई त्यहाँ लान सक्ने स्पेस दियो कि उहाँहरूलाई।
तर अब त मान्दैनन् नि युवाले। युवाले त भनेका छन् हाम्रो देशको संविधान परिवर्तन हुनुपर्छ, कसरी हुन्छ, कसलाई कुन पात्रलाई संसदमा पुर्याएर हुन्छ, हाम्रो देशको संविधान परिवर्तन हुनुपर्छ, र प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्छ। जेएनजी आन्दोलनको एउटा एजेन्डा त्यो पनि थिएन र?
त्यो सुशासन उहाँहरूको सबभन्दा भ्रष्टाचारजन्य कसुरलाई दण्ड गरेर सुशासन, नीतिगत भ्रष्टाचारजन्य कसुर गरेका विभिन्न मुद्दा छन् नि, वाइट बढी यति ओम्नी के के भन्छौँ हामीले, त्यसलाई चाहिँ फाइलहरू खोलेर कारवाही प्रत्यक्ष चाहिँ तपाईँको नियोजित छ श्रीमान, नेपालमा नियोजित छ, अलिक प्रयोगको लागि ल्याउन खोजिरहेछ। प्रत्यक्ष कार्यकारी त लेन्डुप दोर्जे पनि प्रत्यक्ष कार्यकारी थियो,
भनेको हेड अफ the state राजालाई बनाइदिएर मात्रै प्रत्यक्ष निर्वाचित कार्यकारी सम्भव छ होइन?
त्यो चाहिँ सम्भव छ। त्यसले चाहिँ तपाईँको पृथ्वीपथमा छलफल गर्नै पर्छ। पृथ्वीपथमा छलफल नगरिकन निर्णयको अधिकार, आत्मनिर्णयको अधिकार, के के अधिकार संलग्न, हामी त असंलग्न हो, कसैप्रति संलग्न छैन, हाम्रो संलग्न थिएन, अहिले त छौँ।
हो।
युक्रेनलाई भोट हालेको छौँ, I'm with Ukraine भनेर। अस्ति केपी त्यो जीएसआई सिएसआई केपीको नाटक मात्रै हजुर, त्यहाँ चाहिँ राष्ट्रपतिको थियो पालो। अब रामचन्द्र पौडेलले म जापानको लिएँ हजुर, स्वर्ण पदक के के लिएँ, जापानको मानार्थ लिएँ, म जान्न भनिदिएँ, थाहा छैन मलाई त्यो जीएसआई के हो, हामी ग्लोबल सेक्युरिटीमा पनि गयो भन्छ, के भन्छ, यिनले फाइल कताको हेलिकप्टरमा बोकेर लगे, थाहा छैन कहाँ जलाए। तर के चाहिँ हो भने युवा तपाईँले भन्नुभयो अब जस्तो प्रत्यक्ष रूपमा देशभरिबाट भोट गराउन भन्ने सिधा के सोझो भाषाको के निसन्देह निष्कलङ्क अन्तर्स्कन्दमा स्वच्छ भावनाको मान्छेहरूको बहुमत होला त्यसो भन्नेहरू है, त्यो सौभाग्य होस्। तर केही मान्छे त्यहाँ प्रायोजित पनि छन् हजुर, लेन्डुप दोर्जे जस्ता, पछि आफ्नो प्रयोग गर्ने कि हजुर, देशै लगेर काहीँ विलय गराइदिने सकिएन।
तर युवालाई देशको माया त छ नि। भोलिपल्ट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने त युवा नै हो।
त्यस्तो
अहिलेको माहौल हेर्नुहोस् त तपाईँ।
पृथ्वी पथ जसले यो देश बनाएको, पृथ्वी पथलाई बोक्ने मान्छे भएन भने सम्भव छैन हजुर। प्रत्यक्ष कार्यकारीमा जान घाटा हुन्छ। तर शक्ति केन्द्रले त्यो इच्छा लाग्यो भने, जस्तो अहिले त रसियनहरू पुटिनजी पनि भारत आउनुभयो, जस्तो पहिला त सिक्किमलाई त तपाईँको त्यस्तो मतको सङ्ग्रहद्वारा लैजाउँ भने त फेरि सिआइएले नै दिया रहेछ, सिआइएद्वारा नै त्यो सिर्जना गरिया रहेछ, लेन्डुप दोर्जीहरू खडा गरिया रहेछ, राजा चोग्याललाई धोका दिया रहेछ। हेर्नुहोस्, राजा चोग्यालका चाहिँ वफादार चाहिँ सिपाहीहरू मारेका रहेछ, कैयौँलाई अपदस्थ गरिया रहेछ। यहाँ पनि त्यो प्रयोग हुन सक्ने सम्भावना कम देखिन्छ। प्रत्यक्ष कार्यकारीमा जाँदा पनि अहिले त कन्ट्याक्टेसन त छ अमेरिकनहरूको पनि। अब अमेरिकनहरू त बङ्गलादेशमा स्वयं एक्लै आयो, भारतीयहरू निकालिदियो। पाकिस्तान र चिनको मिठो मित्रता छ, गहिरो मित्रता छ, तर अमेरिकन पनि त्यहाँ खेलिरहेछ सेनापतिसँग, सँगै खेलिरहेछ।
छ।
पाकिस्तानमा पनि गहिरो रूपमा सेना मार्फत छिरहेछ। नेपालमा त हामी सिधै सकिहाल्यो एमसिसी मार्फत उहाँकै अधीनस्थ क्षेत्र हो। कि तपाईँले एमसिसी फेरि संसदबाट खारेज गर्नु पर्यो नयाँ केटाहरूले ल्याएर? हामी त त्यसपछि सेना नै ल्याउने कुरा गरिरहेछौँ। अब किन ढाँट्ने, हाँसी हाँसी भन्नु पर्यो। अब त्यो चरणमा गयो त नेपाली समाज, अब के गर्नुहुन्छ होइन?
त्यसो भने भन्नुहोस् रामचन्द्र सर, अब बन्ने बालेन शाहको नेतृत्वको सरकार जुन बन्छ भनेर युवाहरूले आशा गरेका छन्, त्यही किसिमले एकता भएको छ।
जित हार त खेलाडी भएपछि त हार जितको लागि त खेलमा जानु पर्यो, मैदानमा जानु पर्यो, एउटा ब्यालेट बक्स पनि हो। भनेपछि उहाँहरूको बुलेट र ब्यालेट सँगै जान्छ, अघि नै भने मैले, सँगै जान्छ। ब्यालेट बक्सको उहाँहरूले अभ्यास गर्नुहुन्छ। तर जसले अवरोध खडा गर्छ, हिजोका गुप्तचरहरू, यी दुई कौडीका गुप्तचरहरू, यी जम्मै काङ्ग्रेस, एमाले, माओवादी, खाओवादी, राजा मार्ने राजावादी भन्छु मैले, यी सबै त्यही शक्ति केन्द्रसँग जोडिएकाहरू, आइडियोहरूसँग जोडिएकाहरू, पश्चिमाहरूसँग भन्नुहोस्, त्यो त कसरी आउँछ? हामी मार्फत त आउँछ नि, सिधै त कसरी आउँछ? हेलिकप्टर आउँछ।
त्यसो भने त रामचन्द्र सर, ठ्याक्कै तपाईँले भन्नुभयो जस्तो जुन सुदन गुरुङको बोली तपाईँले सापट लिनुभयो, त्यही अनुसार प्रक्रिया अगाडि बढ्यो भने त हिजोका पार्टीका शीर्षस्थ नेताहरू त कुनै पनि बाँकी रहने भएन, भोलिको दिनमा सबै खोरमा हुने भए।
हो, सहयोग गर्ने लिस्टेड मान्छे जितेरै आउँछन्। जुन कारवाही गर्नुपर्ने मान्छे हो, भोलि आवश्यक पऱ्यो भने संसद पुनर्स्थापना गर्दा पनि त्यो सबैमा संशोधन गरिदिन्छु भन्नको लागि नै एउटा ब्यारेकमा राखेको त हो। भोलि न आवश्यक पर्छ कि संसद पुनर्स्थापना, संसद डिजर्भ विघटन गर्ने नै थियो, गरेपछि फेरि यहाँको अदालत छ, दुनियाँ घुसपेटहरू छ नि त, त्यहाँ दलका नेताहरूकै मान्छे छन्, न्यायाधीशहरू त फेरि दलबाटै गएका छन् नि, काङ्ग्रेस एमालेबाटै गएका छन्। त्यो मान्छेहरूले मानेन भोलि हामीलाई दुरुपयोग, हामी अब दुरुपयोग हुने भयौँ भन्ने झसङ्ग भयो नि त। सुदनजीले यो कार्की पनि ठिक छैन क्या हो, भोलिपल्टै राजीनामा माग्न जानुभएको थियो नि त।
गृहमन्त्रीको राजीनामा माग्नुभयो, प्रधानमन्त्रीलाई पनि।
यो घटना त घट्दै गयो नि त, यो झल्यास भएको हो कि हजुर। त्यो फेरि लाइनमा ल्याएको हो, साइजमा ठोक्छ नि, फलाम तातेपछि ठोक्ने अनि साइजमा आउँछ नि होइन, टक टक टक। यस कारणले यो अगाडि जान्छ हजुर।
भनेको त हेर्नुहोस्, गिरिबन्धु खुल्यो भने यति हो भने लाउडा हो।
जसले असहयोग गर्छ, जसले तत्त मान्छेहरू कारवाहीमा पर्छन्, असहयोग गर्नेहरू।
भनेको सहयोग गर्नेहरू चाहिँ भ्रष्टाचारी पनि जोगिन्छ नि त युवाहरूको सरकारमा।
अब यो कलियुगको नियम हो। युवाको सरकारमा केही मान्छेहरूको काहीँ काहीँ जोडिने शक्ति केन्द्र रहन्छ भने निरीह मान्छे कारवाहीमा पर्ला, अरू कुरा हो।
तर रवि लामिछानेले त भनेका छन्, रवि लामिछानेले के भनेका छन् भने बाहिर निस्किँदाखेरि, निस्किनु अगाडि तपाईँहरूले पनि भन्नुभयो गगन थापाले प्रतिशोध साँधे रविमाथि पटक पटक उनले संसदबाट सार्वभौम छाउबाट आरोप लगाए, जबकि त्यो आधार छैन आरोप लगाउने।
जस्तो
त्यस्तै मुद्दा लगाउने हो भने त, रविलाई जस्तै मुद्दा लगाउने हो भने त देशका 3 करोड नेपाली जेल जाने वातावरण बन्छ, यहाँहरूले पटक पटक भन्नुभयो त्यतिखेर। तर रवि बाहिर निस्किएपछि उनी तारेक धाउन जाँदै गर्दाखेरि भनेका छन् कि म केपी ओलीले लगाएको गुण तिर्दैछु भनेर भने, त्यहाँ त गगन थापाको नाम आएन।
अब यो गगनजीको विषयमा पनि धेरै के भनौँ, उहाँका सबै अदृश्य मित्रहरू त्यहीँ नखुमै गएर गगनजीसँग दर्जनौँ पटक छलफल के अरे हाम्रो रविजीसँग गगनका मान्छे दर्जनौँ पटक छलफल गरेकै हुन्।
अदृश्य होइन दृश्य गए, सुनिल शर्मा गए।
त्यो अरू पनि छन्। खासै झगडा व्यक्तिगत रूपमा टकराव छैन, त्यो शक्ति केन्द्रको टकराव हो। र उहाँले जुन अब त्यो स्वागत नेपाल लगायतको त सल्लाहले नै पठाउनु भएको थियो भनेको छौँ हामीले, होइन? टिमवर्क भइरहेछ उहाँहरूको अहिले त, जस्तो उहाँहरू विश्वप्रकाश र उहाँहरूको त टिम अहिले पनि दह्रो रूपमा प्रयोग भइरहेकै छ। खास गरी रवि लामिछाने चाहिँ एमाले पार्टी छ नि, कम्युनिस्टहरू, कम्युनिस्ट त होइन फेरि यिनीहरू हजुर, अब यो छाला मात्रै, अहिले त आवरण पनि छोडे, यिनीहरू केही पनि छैन। त्यतिखेर त्यो आवरण चाहिँ थियो नि त यिनीहरूको, ब्यानर यसो पर्दा त थियो नि त ब्यानर, त्यहाँ रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएर जोडिएको हुनाले त्यो ठोकठाकमा परे मात्रै हो। तर केपी ओलीबाट त स्वाट्टै छुटाइदियो नि त, बाहिर ल्यायो नि त होइन, कोही शक्तिसँग जोडिएन नि त अहिले।
छुट्याइयो। द्वेष चाहिँ किन केपी ओलीसँग मात्रै साधे रवि लामिछानेले भन्ने कुरा हो?
केपी ओली चाहिँ नि अब आफ्नो सबै भाग खोज्ने भएर, ए एनजिओ त आइएनजिओ त हो नि केपी ओली त, सबै एनजिओ आइएनजिओ म्याटर हो। दिनभरि छोरी स्वास्नी सबै भए जति एमालेका मान्छे एनजिओ आइएनजिओमा पठाउने, अनि मेरो खैरो समेर स्वास्नी घुम्न गयो भने त्यही पैसाले चिया खाने हो। यसको त केही पनि छैन हेर्नुहोस्, यो केही पनि छैन। यो मान्छे, यसलाई मान्छे भन्नु 1000 वर्ष लाग्छ। अब के गर्नु, बडो सङ्कट भइसक्यो, यो गइसक्यो। यसले चाहिँ चुच्चे नक्सा र यो हाम्रो चाहिँ यो के नाकाबन्दीको विषयलाई जोडेर हामी जस्तो चाहिँ अब प्रयोग भएका दुरुपयोग भएका नेपालीको पनि भोट ल्याएको छ यसले, यो सूर्य चिन्ह ल्याएको छ है हजुर। यो हामी जस्तो दुरुपयोग भड्केका हुन्छ नि, भौतारिएका भड्केका नेपालीहरू, त्यसको भोट लिएर आयो त हो नि। समानुपातिकमा थुप्रो भोट छ नि यसको, हामी जस्तै भड्काउ भोटहरू के हो, भड्काउ भोट हो यो, केही पनि होइन, भड्काउ भोट हो।
छ 28 लाख भोट छ अब
अब गइसक्यो, त्यो आइएनजिओ म्याटर हो हजुर।
भने काङ्ग्रेस एमाले पत्ता साफ हुन्छन् अब।
यो जो कुलमान घिसिङ, रवि लामिछाने, हाम्रो चाहिँ नि बालेन्द्र शाहको मिलन र यो जस्तै माओवादी छ नि जातीयतावादी, कोर जातीयवादी, त्यसले पनि आफ्नो विचारलाई सुधार गर्यो भने, हर्क साङपाङलाई पनि यहाँ सुदन गुरुङजीले जोड्न सक्नुभयो भने प्रथम पार्टी भयो, केही शक्ति फेरि फरक फरक ढङ्गले जाने भयो, चुनाव चाहिँ जाउँ फरक फरक ढङ्गले जाउँ जितौँ, आएर फेरि सरकार बनाउने बेला मिलाउँ भयो भने तेस्रो पार्टी के स्वतन्त्र पार्टी नजोडिकन भयो त पहिलो पार्टी नै भयो, यो मिल्यो भने सबै चिज अदृश्य छ नि त।
तिनवटा त मिलिसक्यो। अब बालेन, कुलमान र रविको सिङ्गो टिम त घन्टीबाट चुनाव लड्ने निश्चित हो।
अब त्यो प्रोटेस्टेन्ट समूहमा रहेको सेनाभित्रको कोर टिम, वीरेन्द्र वंश विनाश गर्ने टिमले साथ,
अब बाहिर जाने त सम्भवै रहेन नि।
त्यसले साथ दियो।
निर्वाचन आयोगमा घन्टीभित्रबाट समानुपातिक सूचीमा नाम बुझाइसकेपछि अब बाहिर जान त सम्भव भएन।
खेल धेरै गहिरो बाँकी छ, देश अत्यन्तै अस्थिर छ, जटिल छ, देश सङ्कटकालमा छ हजुर। शिशिर सर, देश सङ्कटकालमै हो। हजुरले लेख्नुहोस् नलेख्नुहोस्, भन्नुहोस् नभन्नुहोस्, सेनाको हातमा देश छ। उहाँहरूले टेकओभर गभर्मेन्ट गर्नुभएको छ। सुशीलाजी, सुशीला कार्की, सम्माननीय प्रधानमन्त्री श्रीमती सुशीला कार्की आजित हुनुभएको छ।
निर्वाचनसम्म
म पेन्डुलम भइसकेँ।
होइन, निर्वाचन हुने दिनसम्मका लागि कम्तीमा पनि निर्वाचनसम्मका लागि सेनाको निगरानीमा देश छ।
निर्वाचनपछि पनि जान सक्छ। अब यो हजुरले यसलाई अब यसलाई चाहिँ कम नआकिस्यो होला। यो मोडेल एकदमै गहिरो रूपमा आयो। परराष्ट्र मन्त्री त सेनाका अधिकृतै हुनुहुन्छ अहिले, अफिसर। त्यो हुनाले
तिन तारे पूर्व रिटायर चढ्ने हो कर्णेल।
यसरी आउँछ नि त। यसरी अगाडि जाँदाखेरि अब यो मुद्दा भनेको नेपालीभित्र को राष्ट्रवादी पृथ्वी पथको एकीकरणको पथको मान्छेहरू आयो भने त त्यो एकीकरणको पथबाटै जान्छ, गहिरो एउटा राष्ट्र परिषद बनेर नेपाली नेपाली मिलेरै जान्छ हजुर। त्यो द्वन्द्वमा जाँदैन, त्यो टिमले द्वन्द्व हुन दिँदैन। एकीकरण पथको टिम आयो भने, यदि त्यो आएन भने वेस्टर्नर टाइपको प्रोटेस्टेन्टै हाबी भयो, वीरेन्द्र वंश विनाशै जोडिएको र हाम्रो अहिले पनि जिम्दै हुनुहुन्छ नि।
फेरि शङ्का त अर्को, शङ्काको सुई त अर्कोतिर पनि घुम्छ। यति बेला काङ्ग्रेस र एमाले चाहिँ युवाहरूको एकतादेखि तिलमिलाएका छन्। भोलिको दिनमा आसन्न निर्वाचनमा काङ्ग्रेस र एमालेकै गठबन्धन पनि हुन सक्छ भन्ने चर्चा छ।
अब उहाँहरूले जस्तो सुकै गठबन्धन गरेर गए पनि, एकाध ठाउँमा भोट ल्याए पनि, यदि त्यस्तो भोट जबरजस्ती उहाँसँग पैसा त छ, धङधङ्गी छ, भ्रष्टाचार, यो देश बेचेको पैसा छ, पुरै कालो करतुत गरेर नीतिगत भ्रष्टाचार गरेर जम्मै पैसा कब्जा गरेर राखेको छ, किनकि एक दुईवटा घर जल्दै अरबौँ जल्यो देखिया छ।
छ।
त्यो प्रयोग गर्यो भने ब्यालेट बक्ससँगै बुलेट पनि चल्न सक्छ। किन भन्दा हाम्रा मान्छेहरू, हाम्रा दाइभाइ मारिएका छन्। त्यसै त नेपाल हाँस्दैन होला। त्यसै किन नेपाल हाँस्दैन भने मैले भने नि यो भू राजनीति नेपाल गिजोल न, चिनियाहरू पनि पश्चिमा नजरबाट, भारतीयहरू पनि पश्चिमाकै घोडा चढेर जसरी आएर हाम्रो नेपाल गिजोले, हाम्रा दाइ भाइ मारे, नेपाली निकालिदिए, 1 करोड 20 लाखभन्दा बढी निकालिदिए, हामीलाई बेरोजगार फर्जी बनाए, यस्तो स्थिति बनाए कि अब नेपालमा के रोजगार भनेको सजिलो बरु पत्रकार छ हजुर, गयो त्यहाँ 1000 रुपियाँ खर्च गरेर कार्ड बनायो, पत्रकार भन्यो त्यही रोजगार। अब केही त छैन हजुर, गफ गर्ने रोजगार। अब बेरोजगारको भत्ता लाइन ठाउँ भयो भने हामी गएर लाइन लागिहाल्छौँ, म त लागिहाल्छु हेर्नुहोस् त, त्यस्तो स्थिति बनाइदियो नि त्यसलाई त।
बनाएको त काङ्ग्रेस एमाले माओवादीले हो।
वातावरण त यसले बनायो नि, यसबाट मुक्ति पाउन नयाँ चिज खोज्या हो नि। नयाँ चिजमा चाहिँ धेरै म्याटर जोडियो। यसमा हामीलाई मित्रहरूले छिमेकीले असहयोग गरे, छिमेकीलाई असहयोग गरेपछि हाम्रो साथीभाइहरू त यस्ता आयो कि न्यु इयर मनाउँछु भन्थ्यो, त्यहाँ ठमेलनेरी, सञ्चयकोष भवननेरी, त जहाँ गङ्गबुमा खनेर आएछ, धुलो उडाएको छ, त्यहाँ गएर कन्सर्ट गर भनेर भन्नुपर्ने वातावरण बन्यो हाम्रो मित्रहरूले। त्यो नाम साम नलिउँ, फ्रन्टमा राजनीतिमा आइसकेपछि भोलि चिन्छन्। त्यो भएपछि यसले पनि अब चिन, भारत र रसिया एक ठाउँमा आए पनि यो टिममा, हाम्रो युवा टिममा चाहिँ सत्ता आयो भने यिनले खेल्न पाउँदैनन् हजुर, खेल्नै नसक्ने वातावरण हुन्छ।
ल ल रामचन्द्र सर, अब युवा नेतृत्वले नेपाल हाँसेको हेर्न चाहन्छन्, हामी हाँस्न चाहन्छौँ। आजको कुराकानी यहीँ अन्त गऱ्यौँ। धन्यवाद यहाँलाई।
धन्यवाद। जाँदा जाँदै मैले अझै राख्छु हजुरलाई कि जम्मा 50 सेकेन्ड। यो सबै चिज त हामी नेपालीले गरे हो। अब सोझो निहत्था नेपाली, सोझो राजा बिचरा आफ्नो फ्यामिली वंश विनाशमा हेरिरहनु भयो होला, आत्मा भड्किरह होला, अझै पनि शान्ति भएको छैन, त्यहाँ कोटी होम केही लागेको छैन दरबारमा। जब आत्मा त्यस्तो गोली हानेको घाँटी काठा कोटी होम भएन भने आत्मा पनि भड्किरहन्छ, उहाँको त्यो लगाउँला, जेन्जी पुस्ताले लगाउँछ भोलि, त्यो पनि सुझबुझपूर्ण। अब हाम्रा जति सम्पत्ति भनेको छ नि, जल, जमिन, जडीबुटी, जङ्गल, जनता, जल, जमिन, जडीबुटी, जङ्गल, जनता, अनि हाम्रो युरेनियम, अनि कुलमान दाईको यो चाहिँ अब जस्तो हाम्रो एमसिसी कम्प्याक्टमै जोडिएको जुन Energy power, hydro power, यो चिजहरू सब जोडौँ, अगाडि बढौँ, उपाय नै छैन, अरू केही छैन।
5 energy power.
No not again, no not again. अपराधी, भ्रष्टाचारी, दुराचारी अपराधी, यो त नो not eigen, यो आउँदैन, आउन दिनु हुँदैन।
भ्रष्टाचारीलाई नो not again.
अब यो जबरजस्ती गर्यो, यो धङधङ्गी बोकेको पैसा बोकेकोहरूले गर्यो भने यो चाहिँ नेपाल जस्तो देश हजुरहरूले बुझिहाल्नु भएको छ, जसरी सत्ता कब्जा भयो त्यसै गरी ब्यालेट र बुलेट प्रयोग हुन्छ। जय राष्ट्रवाद।